है। हिजो जस्तै तपाईँको सुसाइड सिड्सहरू चाहिँ जस्तै अब यो कुराहरू चाहिँ के छ, सोध्छ सोध्दैन भन्ने कुराहरूमा चाहिँ के छ भने हाम्रो चाहिँ जुन बिउ बिजनको नियमावली 2069 छ, त्यो 69ले व्यवस्था गरेको छ। के भनेको छ भन्दाखेरि जिएमओको हकमा चाहिँ तपाईँको जैविक सुरक्षा विश्लेषण प्रतिवेदनको आधारमा चाहिँ तपाईँहरूले चाहिँ उ गर्न सक्नुहुन्छ है। जैविक विश्लेषण जुन प्रतिवेदन छ त्यो प्रतिवेदनले जे भन्छ त्यही अनुसार चाहिँ गर्न सकिन्छ भनेको छ भने हाम्रो यो टर्मिनेटर टेक्नोलोजी वर्ण नपुंसक प्रविधि भन्छ यसलाई है। वर्ण नपुंसक प्रविधि भनेको टर्मिनेटर टेक्नोलोजी भयो। यो भएको बिउलाई चाहिँ हामीले चाहिँ नेपालमा कुनै पनि हिसाबमा चाहिँ दर्ता गर्न दिँदैनौँ भनेर सोध्छ। जस्तै अब तलपट्टि हामीलाई चाहिँ अप्सन्समा के दिन सक्छ त भन्दाखेरि चाहिँ तलका मध्ये कुन बिउ नेपालमा दर्ता हुन सक्दैन अथवा नेपालमा दर्ता हुँदैन भनेर दियो। एउटा चाहिँ जिएमओ दियो, अर्को चाहिँ वर्ण नपुंसक प्रविधिबाट बिउ भएका टर्मिनेटर के अरे वर्ण नपुंसक प्रविधिबाट उत्पादित बिउहरू अथवा विकसित बिउहरू भनेर दियो भने त्यतिखेर चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि चाहिँ वर्ण नपुंसक प्रविधिबाट जुन जुन बनेका हुन्छन् तिनलाई चाहिँ हामीले के गर्दैनौँ भन्दाखेरि चाहिँ हामीले दर्ता गर्दैनौँ है। ल, अब यो कहिलेकाहीँ दुई तिनचोटि सोधेको छ यो केन्द्रीय बिउ बिजन परीक्षण प्रयोगशाला र क्षेत्रीय बिउ बिजन परीक्षण प्रयोगशालाका कामहरू भनेर, अथवा तपाईँको है। अब यसको कहिलेकाहीँ के सोध्छ भन्दाखेरि चाहिँ कसले के गर्छ कसले के गर्छ भनेर सोध्छ र यसमध्ये एउटा क्वेसन चाहिँ यसबाट एक दुईटा दुईटा दुई तिनवटा क्वेसनहरू चाहिँ यसबाट परेका छन् है, केन्द्रीय बिउ बिजन प्रयोगशाला र क्षेत्रीय बिउ बिजन प्रयोगशाला भनेर। अब यो चाहिँ जस्तै अहिले पनि केन्द्र छन् र भन्ने हुन्छ है। गुड मर्निङ है, गुड मर्निङ नमुनाजी। अहिले पनि यस्तो छ र भन्ने हुन्छ है, के अरे क्षेत्रीय छन् र भन्ने हुन्छ। अब के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ भने अहिले क्षेत्रीय भन्ने चाहिँ छैन, तर के हो त भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ जुन बिउ बिजन जुन ऐन छ र जुन बिउ बिजन नियमावली छ त्यो बिउ नियमावली संशोधन नभएसम्मको लागि चाहिँ हामीले यसैलाई मान्नुपर्ने हुन्छ है। संशोधन भएको छैन, हाम्रो चाहिँ ऐन नियमबाट सोध्यो अथवा केही गर्यो भने चाहिँ हाम्रो ठ्याक्क संशोधन भएर यही नै गर्ने भनेर भनेको छैन। ए त्यो नभनिसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब अहिलेलाई यसैलाई मान्ने है। जस्तै केन्द्रीय बिउ बिजन परीक्षण प्रयोगशालाले के गर्छ त भन्दा शुल्क लिई बिउका नमुनाहरूको शुद्धता, उम्रने शक्ति, चिस्यान, स्वस्थ र ओजस परीक्षण गर्छ भनेर भन्यो है। भनिसकेपछि हेर्नु त के के रहेछ, के के केन्द्रीयले प्रयोगशालाले के के प्रयोगशाला गर्दो रहेछ, शुद्धता उ गर्छ, उम्रने शक्ति, चिस्यान, स्वस्थ र ओजसको परीक्षण गर्ने काम गर्छ है। अनि यो मध्यस्थी नमुना भनेको के हो त भन्ने प्रोफिसियन्सी स्याम्पल पठाउने भन्छ है। जस्तै के हुन्छ भने विभिन्न आफ्ना चाहिँ मातहतमा रहेका जुन परीक्षण प्रयोगशाला छन् त्यो प्रयोगशालाहरूमा चाहिँ जुन स्याम्पल पठाउँछ त्यो स्याम्पल पठाउनेलाई के भन्छ भन्दाखेरि मध्यस्थ नमुना भनेर भनेको हुन्छ है। जस्तै तपाईँको कुनै पनि नमुनाहरू चाहिँ एउटै एउटै प्रकृतिका नमुनाहरू विभिन्न प्रयोगशालाहरूमा पठाउँदाखेरि है कस्तो कस्तो रिजल्ट आउँछ त, जस्तै कसैको केही बिग्रेको होला, कसैको केही बिग्रेको होला है, यस्तो खालको चाहिँ के हुन्छ त भन्ने कुराहरूमा गयो भने चाहिँ उसले चाहिँ मध्यस्थी नमुना पठाइसकेपछि हाम्रो चाहिँ जुन प्रयोगशाला हुन्छ त्यो प्रयोगशालालाई बल्ल प्रयोगशालाको कस्तो छ त अवस्था, त्यो राम्रो प्रयोगशालाका मेसिनहरू चाहिँ राम्रो छ कि छैन भनेर चाहिँ पत्ता लगाउने काम चाहिँ यो मध्यस्थी नमुना पठाइसकेपछि र त्यसको रिपोर्ट आइसकेपछि थाहा हुन्छ। अनि अर्को क्वेसन के सोध्छ भने गार्ड स्याम्पल कति समयसम्म चाहिँ सुरक्षित साथ भण्डारण गरिन्छ भनेर भन्छ। यो गार्ड स्याम्पल चाहिँ के गर्छ भने परीक्षणको हाम्रो चाहिँ कुनै पनि सिडको स्याम्पलहरू परीक्षण गरिसकेपछि गार्ड स्याम्पलहरू चाहिँ परीक्षण गरिएको एक वर्षसम्म बिउ बिजनको सुरक्षित साथ भण्डारण गरिन्छ र त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ गार्ड स्याम्पल भनेर भनिन्छ है। गार्ड स्याम्पल भनेको के रहेछ त भन्दाखेरि चाहिँ कुनै परीक्षणपछि एक वर्षसम्म चाहिँ कुनै बिउ बिजन राख्ने, किनभने भोलि बिहान केही समस्या आइहाल्यो भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यही स्याम्पल हेरेर हामीले चाहिँ टेस्ट गरिन्छ है। अब यो क्षेत्रीय बिउ बिजन परीक्षण प्रयोगशालाले के गर्छ त भन्दाखेरि चाहिँ बिउ प्रमाणीकरण सङ्केत पत्र ट्यागको माग अग्रिम रूपमा केन्द्रमा पठाउने काम गर्छ है। क्षेत्रीय बिउ परीक्षणशालाले के गर्छ? बिउ बिजन परीक्षणको ट्याग है, यो चाहिँ अग्रिम रूपमा उसले चाहिँ पठाउने काम गर्छ। अनि पठाउने काम गर्छ। अनि त्यसपछि अर्को चाहिँ यो प्रयोगशालामा प्राप्त नमुना मध्ये कम्तीमा 10% नमुनाहरू केन्द्रीय बिउ बिजन परीक्षण प्रयोगशालामा परीक्षणका लागि पठाउने काम गर्छ है। भनेको उनीहरूले यो मातहतमा रहेका जुन कार्यालयहरू छन्, मातहतमा रहेका कार्यालयहरूले के गर्छन् त भन्दाखेरि चाहिँ आफूसित जति स्याम्पलहरू आउँछन् त्यो स्याम्पलहरूबाट ऱ्यान्डमली 10% स्याम्पलहरू है, ऱ्यान्डमली 10% स्याम्पलहरू चाहिँ के गर्छन् भने केन्द्रीय बिउ बिजन परीक्षण प्रयोगशालामा परीक्षणका लागि पठाउँछन् है। यो कति प्रतिशत चाहिँ केन्द्रीय बिउ बिजन प्रयोगशालामा पठाउँछन् भनेर भन्छ। त्यो चाहिँ कति रहेछ त भन्दाखेरि चाहिँ कति 10% है। गाढ स्याम्पल परीक्षण पश्चात कम्तीमा 1 वर्षसम्म बिउको गुणस्तर कायम रहने गरी सुरक्षित भण्डार गर्ने भनेको छ। गाढ स्याम्पल भनेको अहिले मैले माथि भनिसकेँ है। अनि अर्को चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र र क्षेत्रीय बिजन प्रयोगशालाले बिउ बिजनको प्रमाणीकरण कार्य गर्नेछन् भनेर भनेको छ। भनेपछि बिउ प्रमाणीकरणको कार्य कसले को कसले गर्छ त भन्दाखेरि चाहिँ बिउ प्रमाणीकरणको कार्य चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भनेको जुन हाम्रो चाहिँ केन्द्रीय निकाय भयो र क्षेत्रीय बिउ बिजन प्रयोगशालाले बिउ बिजनको प्रमाणीकरण कार्य गर्नेछन् भनेर भनेको छ। ल अब अर्को कहिलेकाहीँ यो बिउमा एकचोटि यो यसको चाहिँ अध्यक्ष को हुन्छ भनेर भनेको छ है, यसको संयोजक को हुन्छ भनेको छ। अर्को चाहिँ बिउ बिजनको प्रयोगबाट हुने हानि नोक्सानीको क्षतिपूर्ति सम्बन्धी निर्देशिका भन्ने चाहिँ एउटा चाहिँ कहिलेकाहीँ यदि गलत किसिमको बिउहरू प्रयोग गरेर क्षतिपूर्ति केही भयो भने है, गलत किसिमको चाहिँ बिउहरू प्रयोग गरेर केही हानि किसानलाई केही हानि नोक्सानी भयो भने के हुन्छ त भन्ने विषयमा है। सर स्लाइड देखाउनुहोस् त माथिको एकछिन भन्नुहुन्छ। तपाईँहरू ढिलो आउनुहुन्छ अथवा केही गर्नुहुन्छ अनि फेरि तल माथि भन्नुहुन्छ, प्रायः डिस्टर्ब हुन्छ नि बाबुहरू। ल बिउ प्रयोगशालामा पठाउनु पर्ने, बिउ प्रयोगशाला पठाउनु पर्ने प्रस्ताव 1 वर्षसम्म सुरक्षित राख्ने भन्नुभएको सर भन्नु होइन। तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ बिउ परीक्षण प्रयोगशालामा पठाउने चाहिँ 10% पठाउने हो भनेको त्यो प्रत्येक वर्ष पठाउनुपर्छ है। प्रत्येक वर्ष चाहिँ टोटल तपाईँले जति स्याम्पल गर्नुहुन्छ त्यो स्याम्पलको चाहिँ 10% चाहिँ सेन्टरमा टेस्ट गरेर पठाउनुपर्छ। अनि त्यसपछि अरू चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले यदि गार्ड स्याम्पल भनेको चाहिँ के हो भने अहिले तपाईँले मानौँ सिडको कुनै स्याम्पल तपाईँको एउटा ल्याब छ भनौँ त, मानौँ अब एउटा चाहिँ हेटौँडाको ल्याब भयो होइन, हेटौँडाको ल्याब भयो, ल्याब भइसकेपछि अहिले तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ के अरे त्यो स्याम्पल टेस्ट गर्नुभयो, स्याम्पल टेस्ट गरेर एउटा रिजल्ट दिनुभयो तपाईँले। भोलि बिहान तपाईँले रिजल्ट दिने बेलामा चाहिँ 90% भनेर दिनुभएको छ, तर खेतमा गएर उम्रिने बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ जम्मा 60% भन्दा बढी उम्रेन भनिसकेपछि त किसानले तपाईँलाई कम्प्लेन गरेर आउँछ अथवा किसानले मुद्दा हाल्छ अथवा केही समस्या आउँछ। त्यतिखेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जुन गार्ड स्याम्पल युज गरेर जुन एउटा स्याम्पल राखिराखेको हुन्छ नि त्यो बिउ बिजनमा गार्ड स्याम्पलको रूपमा 1 वर्षसम्म, त्यो स्याम्पललाई फेरि एकचोटि टेस्ट गर्न पाइयो नि त हामीले। भनेपछि भोलि बिहान को रहेछ त गलत, यदि त्यो ल्याब रहेछ कि गलत, त्यो किसान रहेछ कि गलत भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्छौँ भने कुनै पनि बिउ परीक्षण जुन हामीले चाहिँ पठाउँछौँ, हामीले नमुना पठाउँछौँ, त्यो नमुनाको गार्ड स्याम्पल चाहिँ बिउ बिजन जुन प्रयोगशाला हुन्छ त्यो प्रयोगशालाले एकदमै मजाले राखिराखेको हुन्छ, किनभने भोलि समस्या आउँछ कि केही हुन्छ कि भन्ने खालको चाहिँ कुरामा उसले राखेको हुन्छ, त्यसलाई चाहिँ गार्ड स्याम्पल भन्छ। त्यो गार्ड स्याम्पल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 वर्षसम्म सुरक्षित साथ राख्नुपर्ने हुन्छ है। ल अब यो बिउ बिजनको प्रयोगबाट हुने हानि नोक्सानीको क्षतिपूर्ति सम्बन्धी निर्देशिका भनेर छ 2073। नेपाल सरकारबाट स्वीकृत मिति कहिले हो भन्दाखेरि 2073 साल 5 महिना 15 गते राष्ट्रिय बिउ बिजन समितिले यो निर्देशिका बनाएको छ भनेर भनेको छ क्षतिपूर्ति सम्बन्धीमा है। कसैले राम्रोसित लेखेको छ हेर्नुहोस् है, त्यहाँ कसैले बिक्री वितरण गरेको बिउ हेर्नुहोस् है, बिउ बिजनको गुणस्तर र गलत सूचनाको कारणले कसैलाई आर्थिक हानि नोक्सानी पुग्न गएमा मूल्याङ्कन समितिले गरेको मूल्याङ्कन र सिफारिसको आधारमा सम्बन्धित पक्षले कृषकलाई क्षतिपूर्ति दिनुपर्नेछ भनेर भनेको छ। यदि तपाईँले चाहिँ कम गुणस्तर प्रयोग गर्नुभयो अथवा तपाईँले कुनै गलत सूचना दिनुभएको छ भन्यो भने कसैले आर्थिक हानि नोक्सानी पुग्न गएमा मूल्याङ्कन समितिले गरेको मूल्याङ्कन र सिफारिसको आधारमा सम्बन्धित पक्षले कृषकलाई क्षतिपूर्ति दिनुपर्नेछ भनेर भनेको छ है। अब यो क्षतिपूर्ति दिने भनेर केही गलत भइहाल्यो भने चाहिँ एउटा समिति बन्छ। त्यो समितिमा के हुन्छ भने केन्द्रको प्रमुख भनेको छ। केन्द्रको प्रमुख भनेको को हो त भन्दाखेरि चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रमुख चाहिँ यसमा चाहिँ संयोजक हुन्छ। यसमा चाहिँ सदस्य कति हुन्छन् भन्दाखेरि चाहिँ 5 जना हुन्छन् है। यो क्षतिपूर्ति सम्बन्धी जुन हुन्छ मूल्याङ्कन समिति, क्षतिपूर्ति सम्बन्धीको मूल्याङ्कन समितिको अध्यक्ष चाहिँ अथवा संयोजक चाहिँ को हुन्छ भन्दा केन्द्रको प्रमुख हुन्छ, भनेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रमुख हुन्छ र यसमा 5 जना ऊ हुन्छन् है, के अरे सदस्य हुन्छन्। अब अर्को छ जफत गरिएको बिउ बिजन मूल्याङ्कन तथा नष्ट गर्ने निर्देशिका भन्ने छ। अब हेर्नुहोस् यसले के भनेको छ त भन्दाखेरि चाहिँ यदि तपाईँले कुनै पनि गलत सूचना अथवा केही कारणले गर्दाखेरि केही कारणले बिउ बिजन चाहिँ नेपालमा भित्रियो, अब त्यो बिउ बिजन चाहिँ काम लाग्न सक्ने अवस्था छैन है, त्यो बिउ बिजन चाहिँ काम लाग्दैन। अब यो काम नलाग्ने भयो भने के गर्ने त भन्दाखेरि चाहिँ अब जस्तै मानौँ ट्रिटेड सिड चाहिँ नेपाल भित्रिसक्यो, कुनै पनि बिउ उपचार गरिसकेको बिउ चाहिँ नेपाल भित्रिसक्यो। सर विभागको प्रमुख महानिर्देशक हो नि, बुकमा त महाप्रबन्धक भनेको छ त भन्नुभएको छ। होइन, महानिर्देशकै हो है, महानिर्देशक हो। ल, अनि मूल्याङ्कन समितिले जफत भएको बिउ बिजन मूल्याङ्कन तथा नष्ट गर्ने जानकारी प्राप्त गरेको एक हप्ताभित्र मूल्याङ्कन गरी बिक्री गर्ने वा नष्ट गर्ने प्रक्रिया सुरु गर्नुपर्नेछ भनेर भनेको छ है। यदि नेपाल भित्रिसक्यो नन के अरे ट्रिटेड सिड छ, ट्रिटेड सिड उपचारित बिउ छ, उपचारित बिउ चाहिँ नेपाल भित्रिसक्यो तर त्यो बिउ चाहिँ नेपालमा उपचार गर्न सम्भव छैन भन्यो के अरे नेपालमा बिक्री वितरण गर्न सम्भव छैन अथवा नेपालमा चाहिँ सूचित नभएको बिउ आयो भनेपछि त्यसलाई चाहिँ अब सूचित गरेर बेच्ने बिक्री गर्ने कुरो भएन है। अनि अब त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब त्यसलाई नष्ट गर्नु पर्यो। यदि चाहिँ ट्रिट गरिएको छैन, उपचार गरिएको छैन भन्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ खायानमा परिणत गर्छौँ, खाद्यान्नको रूपमा परिणत गर्छौँ। यदि चाहिँ हामीले उ गर्न पर्यो भने, हामीले त्यसलाई नष्ट गर्न पर्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, 5 मेट्रिक टनसम्मको लागि अब यहाँबाट 4-5 मेट्रिक टनसम्मको लागि 4 मिटर इन्टु 3 मिटर इन्टु 2 मिटरको एउटा खाल्टो खन्ने र 5 देखि 10 मेट्रिक टनसम्मको लागि 4 मिटर इन्टु 3 मिटर इन्टु 3 मिटर चाहिँ खाल्टो खन्ने है। के भनेको रहेछ, 5 मेट्रिक टनसम्मको लागि 4 मिटर इन्टु 3 मिटर इन्टु 2 मिटरको खाल्टो खन्ने रहेछ है। अनि त्यसपछि 5 देखि 10 मेट्रिक टनसम्मको लागि 4 मिटर इन्टु 3 मिटर इन्टु 3 मिटरको खाल्टो खन्ने। त्यो गरिसकेपछि 10 मेट्रिक टन भन्दा बढी बिउ एक खाडलमा गाडिने छैन भनेको छ। भनेको एउटा खाडलमा चाहिँ 10 मेट्रिक टन भन्दा बढी चाहिँ खाल्टो पनि खन्ने छैन। तरकारी तथा अन्य कम आयात र परिमाण भएको बिउलाई आवश्यकता अनुसार खाडल खनी गाड्नु पर्नेछ भने यदि थोरै क्वान्टिटीमा छ है, थोरै भोल्युममा छ, थोरै केजीमा छ भने त्यसलाई चाहिँ के गर्ने भने जत्रो हुन्छ आवश्यकता त्यही अनुसार खाल्टो खनेर यसमा। अब अर्को चाहिँ यो बिउ बिजन प्रमाणीकरण निर्देशिका भन्छ 2074 को नेपाल सरकारबाट स्वीकृत मिति भनेको कार्तिक 6 गते हो है। कार्तिक 6 गते 2074 साल कार्तिक 6 गते।
प्रजनक भनेको ब्रिडर है। ब्रिडर भन्नाले तपाईँहरूले के बुझ्नुपर्छ त, अथवा तलका मध्ये ब्रिडरको परिभाषा कुन हो अथवा तलका मध्ये ब्रिडर को हो भनेर सोध्छ। ब्रिडर भनेको के हो भने कुनै पनि जातलाई पहिलो पटक प्रजनन वा छनौट गरी प्रयोगमा ल्याउने व्यक्ति र समूह सम्झन पर्छ भनेर भनेको छ। भनेपछि कुनै पनि चिज चाहिँ यदि पहिला है सुरुमा तपाईँहरूले चाहिँ कुनै पनि व्यक्तिले पहिला सुरु कुनै जात विकास गरेको छ अथवा पहिलोचोटि उसले चाहिँ त्यो कुरा विकास गरेको छ भने हामी त्यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ प्रजनक भनेर भन्छ, ब्रिडर भनिन्छ। ब्रिडर भनेको को भन्दा कुनै पनि व्यक्तिले पहिलो कुनै पनि जातको प्रयोगमा अथवा उसले चाहिँ विकास गरेको छ भने त्यसलाई त्यस्तो व्यक्ति अथवा संस्थालाई हामीले के भनिन्छ भने ब्रिडर भनेर भनिन्छ। अब अर्को बिउको भाँडोमा प्रमाणीकरण यथार्थ सङ्केत पत्रको ट्याग अनिवार्य रूपमा लगाइएको हुनुपर्छ भनेर भनेको छ। अब यो के हो भने बिउको प्रमाणीकरणको ट्याग चाहिँ कहाँ लगाउने हो भन्दाखेरि चाहिँ बिउ राखेको भाँडामा हो है। जस्तै मेरो यो बिउको ट्याग हो के अरे भनेर गोजीमा राखेर हुँदैन, अथवा तपाईँले फाइलिङ गरेर बिउको जुन प्रमाणीकरण जुन छ त्यो चाहिँ फाइलिङ गरेर राख्ने चिज होइन, त्यो चाहिँ जुन बिउ हुन्छ त्यो बिउमै ट्याग चाहिँ हुनुपर्छ भन्ने कुराहरू गरेको छ है। अब अर्को तलपट्टि यो प्रमाणीकरण र यथार्थ सङ्केत पत्रको बिचको फरक चाहिँ के हो त भन्दाखेरि चाहिँ यो दुईटामा आउँछ है। जस्तै प्रमाणीकरण गरिने बिउ बाली लगाइएको खेत निरीक्षण अनिवार्य रूपमा सरकारी बाली निरीक्षकद्वारा गराउनु पर्नेछ भनेर भनेको छ। भनेको यदि तपाईँको कुनै पनि बालीको निरीक्षण, बिउ बालीको निरीक्षण सरकारी बाली निरीक्षकले गर्यो भने चाहिँ त्यो के हो? प्रमाणीकरण विधि हो है। यदि यथार्थ सङ्केत पत्रमा उन्नत बिउ स्तरको लगाइने बिउ उन्नत स्तरको बिउ बाली खेत निरीक्षण तथा अन्य प्राविधिक रेखदेख बिउ उत्पादन सम्बन्धी जानकार जो कोहीले गर्न सक्नुहुन्छ। यदि जो कोहीले गर्यो अथवा बिउ सम्बन्धी जानकार सरकारी बाली निरीक्षक बाहेक अरू कसैले गर्यो भने त्यो यथार्थ सङ्केत पत्र हो। भनेपछि दुईटा हुने भयो, एउटा के हुने भयो भने प्रमाणीकरण विधि हुने भयो है, एउटा चाहिँ प्रमाणीकरण विधि हुने भयो, एउटा चाहिँ यथार्थ सङ्केत पत्र हुने भयो है। प्रमाणीकरण विधिले के गर्ने भयो भन्दाखेरि चाहिँ सरकारी बाली निरीक्षक प्रयोग गर्ने भयो खेत निरीक्षण गर्ने बेलामा। यथार्थ सङ्केत पत्रमा के हुने भयो भन्दाखेरि चाहिँ प्राविधिक रेखदेख र अन्य जानकार जो कोहीले गर्न सक्नेछन् भनेर भन्यो। भनेको प्राविधिक रेखदेख चाहिँ अन्य जो कोहीले पनि गर्न सक्नेछन्, सरकारी बाली निरीक्षकले चाहिँ होइन है भनेर भनेको छ है। अब अर्को खडा बाली निरीक्षणको क्रममा खेत स्तरमा न्यूनतम स्तरभन्दा माथि पाइएको बिउको मात्रा प्रयोगशालामा परीक्षण गर्न पठाउन नमुना सङ्कलन गरिनेछ भनेर भन्यो। यदि तपाईँको खेतमै स्ट्यान्डर्ड पुगेको छैन, खडा बाली निरीक्षण गर्ने जुन बेला हुन्छ, खडा बाली निरीक्षण गर्ने बेला उसले रगिङ गरेको छैन, आइसोलेसन डिस्टेन्स मेन्टेन गरेको छैन, बिउमा के अरे बिउको जुन बिरुवा छ त्यो अनहेल्दी छ, तपाईँको चाहिँ मल राम्रोसित पुगेको छैन, पानी राम्रोसित पुगेको छैन भन्यो भने यस्तो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब यो पहिले त्यस्तो भइसकेको छ भने त्यस्ता बिउलाई चाहिँ हामी के गरिन्न भन्दाखेरि चाहिँ यो प्रयोगशालामा परीक्षण गर्नको लागि बिउ बिजन परीक्षणको लागि पठाउँदैनौँ। जस्तै बिउ नै तपाईँको धान नै तपाईँको एकदम चाउरिएको छ, अब बिउको भनेको छ बोटै राम्रो छैन, पानी प्रयोग गरेको छैन, मल राम्रोसित प्रयोग गरेको छैन, आइसोलेसन डिस्टेन्स छैन, खेत निरीक्षण गर्न जाने बेला जुन थाहा हुन्छ यो गरेको छैन भने त्यस्ता खालका बिउलाई हामी चाहिँ प्रयोगशालामा परीक्षण गर्न चाहिँ हामीले पठाउँदैनौँ है। ल, प्रयोगशालामा परीक्षण प्राप्त प्रतिवेदन न्यूनतम स्तरभन्दा माथि पाइएको बिउ राखेको भाँडामा केन्द्र वा क्षेत्रीय बिउजन प्रयोगशालामा कार्यरत प्राविधिक अधिकृतले प्रमाणीकरणको ट्याग लगाउने छन् भनेर भनेको छ है। यो के हो भन्दाखेरि चाहिँ तपाईँको जुन के अरे जुन तपाईँको चाहिँ यदि त्यो हामीले चाहिँ उ गर्ने बेलामा परीक्षण गर्ने बेलामा यदि त्यो जुन विधिपूर्वक हामीले चाहिँ परीक्षण गऱ्यौँ, विधिपूर्वक परीक्षण गर्दाखेरि अथवा न्यूनतम खेत स्तरको निरीक्षण गर्ने बेलामा चाहिँ ठिक छ, त्यसपछि प्रयोगशालामा आइसकेपछि ठिक छ, त्यसलाई चाहिँ यदि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यदि त्यो आएको जुन प्रतिवेदन छ, के अरे हाम्रो चाहिँ जुन ल्याबबाट आएको जुन प्रतिवेदन छ, ल्याबबाट आएको प्रतिवेदन चाहिँ सन्तोषजनक छ भनेको हाम्रो न्यूनतम स्तरभन्दा माथि पुगेको छ भने त्यस्तालाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ प्रमाणीकरणको ट्याग लगाउँछौँ है। अनि त्यसपछि यदि अब तपाईँको त्यो भयो भने सरकारी अधिकृतले के गर्छ भने प्रमाणीकरणको ट्याग लगाउँछ।
अब यदि तपाईँको चाहिँ आफै स्वयं तपाईँको चाहिँ उत्पादक, बिउ उत्पादक अथवा बिउ सम्बन्धी जानकार अरू मान्छेले गर्ने हो भने उसले यथार्थ सङ्केत पत्रवाला ट्याग लगाउँछ है। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला है। यथार्थ सङ्केत पत्र लगाउने बिउ खडाबाली निरीक्षणको क्रममा स्तरभन्दा माथि पाइएमा खण्डमा बिउ नमुना सङ्कलन गर्ने तरिकाका बारेमा सम्पूर्ण जानकार भएको व्यक्तिले विधिपूर्वक नमुना सङ्कलन गरी प्रयोगशाला पठाउनेछन् र प्रयोगशाला परीक्षणबाट प्राप्त प्रतिवेदनमा न्यूनतम स्तरभन्दा माथि पाइएको बिउ राखेको भाँडोमा सम्बन्धित व्यक्ति वा संस्थाले यथार्थ सङ्केत पत्रको ट्याग लगाई बिक्री वितरण गर्नेछन् भनेर लेख्यो है। अब हामीले चाहिँ के हुन्छ भने बिउ बिजनका सामान्य स्तरहरू भनिन्छ है। जस्तै के के हो त बिउका स्तरहरू? अब यो प्रमाणीकरण पद्धति भनेर जुन मैले अघि भने बिउ बिजनका सामान्य स्तरहरूमा प्रमाणीकरण पद्धति भनेर, प्रमाणीकरण भनेपछि सरकारी बाली निरीक्षण र यथार्थ सङ्केत पत्र बिउ सम्बन्धी भनेपछि जो कहिले गर्नु एकदम ठिक हो, त्यही हो। ल, अब अर्को प्रमाणीकरण पद्धति भनेर भन्यो। प्रमाणीकरण पद्धति भन्यो भने यस पद्धतिमा बिउ रोपेदेखि बिउ बिजन बिक्री वितरण गर्नु अघिसम्मका प्राविधिक क्रियाकलापहरू खडाबाली निरीक्षण, कटानी, चुटानी, प्रशोधन, उपचार, भण्डारण, नमुना सङ्कलन, बिउ परीक्षण, थैला बाँधेर ट्यागिङ, गुण नियन्त्रण निकायको प्रत्यक्ष संलग्नता नियन्त्रण रेखदेखमा गरिन्छ भनेर भन्यो है। प्रमाणीकरण भनेको के रहेछ भने यस पद्धतिमा बिउ रोपेदेखि बिउ बिजन बिक्री वितरण गर्नु अघिसम्मका प्राविधिक क्रियाकलापहरू खडाबाली निरीक्षण, कटानी, चुटानी, प्रशोधन, उपचार, भण्डारण, नमुना सङ्कलन, बिउ परीक्षण, थैलाबन्दी र ट्यागिङ गुण नियन्त्रण निकायको प्रत्यक्ष संलग्नता नियन्त्रण रेखदेखमा गरिन्छ भनेर भनेको छ है। अब अर्को प्रमाणीकरण पद्धति बिउ बिजनका स्तरहरू दियाए बमोजिम छन् भनेको प्रमाणीकरण पद्धतिमा चाहिँ के के हुन्छ बिउका स्तरहरू भन्यो भने ब्रिडर सिड एउटा भयो है। अब यो ब्रिडर सिड भनेको प्रजनन बिउ हो। प्रजनन बिउमा चाहिँ के लेखेको छ त भन्दाखेरि चाहिँ के हो त प्रजनन बिउ भनेको? प्रजनन बिउ प्रजननको रेखदेखमा, प्रत्यक्ष रेखदेखमा, रेखदेख र नियन्त्रणमा उत्पादन गर्नुका साथै अनुवांशिक हिसाबले 100% शुद्ध हुनुपर्छ भनेर भन्यो है। भनेको अनुवांशिक हिसाबले 100% भनेको जेनेटिक प्युरिटी चाहिँ अरू कुनैको बिउको स्तरको लेखेको छैन, ब्रिडरमा लेखेको छ। यो भनेको अनुवांशिक हिसाबले चाहिँ 100% शुद्ध हुनुपर्छ है, यो ब्रिडर सिड चाहिँ भनेको छ है। प्रजनन बिउ अन्य बालीको बिउ, अन्य जातको बिउ, कुनै पनि झारपातको बिउ र रोग तथा किरा लागेको बिउबाट मुक्त हुनुपर्दछ भनेर भन्यो प्रजनन बिउ। 99.9% भन्नुभएको छ। अब कार्यविधिमा 100% लेखिसकेपछि फेरि तपाईँ 99.9 कहाँबाट लेख्नुभयो नि? कार्यविधिमै 100% लेखाएको छ यस्तो निर्देशिकामै। त्यसपछि मूल बिउ है, मूल बिउ फाउन्डेसन सिड भयो। बिउ विशेषज्ञको रेखदेखमा प्रजनन बिउबाट उत्पादन गरिएको बिउलाई मूल बिउ भनिन्छ। भनेको मूल बिउबाट उत्पादन भएको बिउलाई के भनिन्छ? के अरे प्रजनन बिउबाट उत्पादन हुने बिउलाई के भनिँदो रहेछ भने मूल बिउ भनिँदो रहेछ है। प्रजनन बिउ भयो, प्रजनन बिउबाट उत्पादन भएको मूल बिउलाई के भन्छ? मूल बिउ भनिन्छ। यस्तो बिउको उत्पादन नेपाल कृषि अनुसन्धान परिषद र अन्तर्गतका केन्द्रहरू, सरकारी फार्म केन्द्र एवं केन्द्रबाट मूल बिउ उत्पादन गर्ने अनुमति लिएका व्यक्ति, सङ्घ, संस्था वा निकायले गर्नेछन् भनेर भनेको छ। भनेको एउटा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद लिएर आफ्नो चाहिँ मातहतका कार्यालयहरू चाहिँ गर्नेछन्, के अरे काम गर्छन् अथवा यो बिउ उत्पादन गर्छन्। अनि अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ यो केन्द्रबाट भनेको बिउ बिजन के अरे बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट जसले चाहिँ मूल बिउ उत्पादन गर्ने जुन अनुमति पत्र लिएका छन् तिनले पनि यो काम गर्न सक्छन् है भनेर भनेको छ है। ल, अब यो सर्टिफाइड सिड भनेको बिउ विशेषज्ञ रेखदेखमा मूल बिउबाट उत्पादन गरिएका बिउलाई प्रमाणित बिउ भनिन्छ भने चाहिँ मूल बिउबाट उत्पादन हुने बिउलाई चाहिँ प्रमाणित बिउ भनिँदो रहेछ। प्रमाणित बिउको उत्पादन सरकारी फार्म केन्द्र वा केन्द्रबाट मूल बिउ उत्पादन गर्ने अनुमति पत्र प्राप्त गरेका व्यक्ति, सङ्घ र संस्था वा निकायले गर्नेछन् भने है। तपाईँको लगभग लगभग तपाईँको 50% स्टुडेन्ट चाहिँ यो दुइटामा झुक्किन्छ। किन झुक्किन्छ त भन्दाखेरि चाहिँ तपाईँको प्रमाणित बिउ चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले उत्पादन गर्दैन।
एउटा है। त्यही विद्यार्थीले चाहिँ तलका मध्ये कसले प्रमाण गर्छ भनेर दियो, एउटा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद, दोस्रोमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको अन्तर्गतका केन्द्रहरू, अनि तेस्रोमा चाहिँ सरकारी फार्म केन्द्र दियो भने माथिको सबै लेख्नुहुन्छ है। अब त्यसमा चाहिँ सरकारी फार्म केन्द्र मात्रै हो सर्टिफाइडको केसमा चाहिँ, किनभने नेपाल कृषि अनुसन्धान परिषदले सर्टिफाइड सिड चाहिँ गर्दैन, मूल सिड मात्रै गर्छ। अनि अर्को कहाँनिर गर्छ भन्दाखेरि चाहिँ यो यहाँनिर तपाईँको जसले मूल बिउको उत्पादन गरेको चाहिँ बिउ लिने हो अथवा इजाजत पत्र लिने हो, त्यसैले नै सर्टिफाइड सिड गर्ने हो। यहाँ प्रमाणित बिउ भनेको चाहिँ यहाँ मूल बिउ भनेको छ है। भनेको जसले मूल बिउ उत्पादन गर्ने अनुमति पत्र लिन्छ त्यसले स्वतः रूपमा उसले चाहिँ प्रमाणित बिउ उत्पादन गर्न पाउँछ है, यसमा कुनै शङ्कै हुँदैन। ल, अब उन्नत बिउ, उन्नत बिउलाई बाली सेचन प्रकृति अनुसार मूल वा प्रमाणित स्तरको बिउ प्रयोग गरी बिउ उत्पादन र बिउ विशेषज्ञको रेखदेखमा उत्पादन गरिएको बिउलाई उन्नत बिउ भनिन्छ। उन्नत बिउको प्रयोग व्यावसायिक बाली उत्पादनमा गरिन्छ भनेर भनेको छ है। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ कमर्सियल किसानहरूले चाहिँ गर्न सक्छन्, यसमा केही छैन। यसमा चाहिँ के भनेको छ, मूल वा प्रमाणित बिउ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ मूल बिउबाट सिधै हामी चाहिँ उन्नत बिउमा पनि जान सक्छौँ कहिलेकाहीँ। अब त्यस्तो केही कन्डिसन पर्यो भने चाहिँ, किनभने सर्टिफाइड सिड गर्दाखेरि चाहिँ धेरै खालको चाहिँ डिमान्ड के अरे धेरै डिमान्ड आउने केसमा चाहिँ हामी सर्टिफाइड सिडमा जान्छौँ। यदि चाहिँ अब थोरै छ, सानसानो बाली हो, त्यति धेरै तपाईँको डिमान्ड पनि छैन भने हामी सिधै मूल बिउबाट चाहिँ उन्नत बिउमा लगेर हामी चाहिँ बेचिदिन सक्छौँ, किसानले त्यो पनि गर्न सक्छ है। कहिलेकाहीँ त तपाईँको यसको धेरै टार्गेट छैन अथवा धेरै मागिँदैन, अब यो मूल बिउ जति छ यसैलाई चाहिँ कमर्सियल प्रोडक्सन गरेर अनि बिउ दिउँ न त भन्ने खालको पनि हुन्छ। त्यो बेलामा पनि हामीले चाहिँ मूल बिउबाट सिधै कहिलेकाहीँ चाहिँ प्रमाणित बिउ के अरे हाम्रो चाहिँ यो उन्नत बिउ पनि बेच्न सकिन्छ। अनि अर्को चाहिँ व्यावसायिक बाली उत्पादनमा चाहिँ यो उन्नत बिउ चाहिँ प्रयोग गरिन्छ। यो टेबलमा म अलिक पछि आउँछु, यो तलको पढाइसकेपछि है। अनि अर्को यो यथार्थ सङ्केत पद्धति भनेको यसलाई त ट्रुथफुल लेबलिङ भन्छ इङ्ग्लिसमा चाहिँ। प्रमाणीकरण पद्धति अवलम्बन नगरिएका बिउमा यथार्थ सङ्केत पत्रको ट्याग अनिवार्य रूपमा लगाउनु पर्छ भनेर भनेको छ है। अब हाम्रो कृषि डायरीमा चाहिँ के दिएछ त भन्दाखेरि चाहिँ प्रमाणीकरण चाहिँ ऐच्छिक हो, अनि यो ट्रुथफुल लेबलिङ चाहिँ अनिवार्य हो भन्दाखेरि चाहिँ मलाई विद्यार्थीले के सोधिरहेको हुन्छ त भन्दाखेरि चाहिँ सर यो त्यो गरेर पनि यो गर्नुपर्ने हो अथवा यो अनिवार्य चाहिँ किन हो भनेर भनेको छ है। अनि मैले उहाँहरूलाई चाहिँ धेरैलाई चाहिँ एकचोटि चाहिँ निर्देशिका पढ्नुहोस् त, त्यहाँ के लेखेको छ भन्ने कुरा गर्छु मैले कहिले अथवा कहिलेकाहीँ एकचोटि आफै एकचोटि सर र एकचोटि हेर्नुहोस् त निर्देशिका भनेर भन्छु है। यहाँ खास त्यो भनेको के हो भने प्रमाणीकरण पद्धति अवलम्बन नगरिएको बिउमा यथार्थ सङ्केत पत्रको ट्याग अनिवार्य रूपमा लगाउनुपर्छ। खास शब्द चाहिँ यो हो के, खास सेन्टेन्स चाहिँ यो हो है। भनेको यथार्थ सङ्केत पत्र चाहिँ अनिवार्य हो, उता चाहिँ प्रमाणीकरण चाहिँ ऐच्छिक हो भनेर पढ्ने होइन। जस्तै तपाईँ के भने प्रमाणीकरण पद्धति यदि तपाईँले सरकारी बाली निरीक्षकलाई बोलाएर तपाईँले खेत निरीक्षण गर्नुहुन्न भने, गराउनुहुन्न भने अब तपाईँ त कम्ती पनि आफै त गर्नु पर्यो नि त। तपाईँले इजाजत पत्र लिन पर्यो, तपाईँले आफै त कमसेकम गर्नु पर्यो। यथार्थ आफ्नो संस्थाको जुन संस्था अन्तर्गत तपाईँले चाहिँ बिउ उत्पादन गर्दै हुनुहुन्छ है, जुन चाहिँ अथोराइज संस्था हो बिउ उत्पादन गर्ने, त्यसको हकमा त्यसलाई लिएर उसले चाहिँ के भनेको बिउ सम्बन्धी जानकारी जो कोहीले पनि गरे हुन्छ भनेको छ। भनिसकेपछि कम्तीमा तपाईँले त गर्नुहोस्, त्यो चाहिँ अनिवार्य हो है। यदि सरकारी बाली निरीक्षक बोलाउनुहुन्न भने त्यो चाहिँ अनिवार्य रूपमा हो भनेर भन्न खोजेको यसले, अरू केही पनि होइन है। ल, यथार्थ सङ्केत पत्र पद्धतिमा बिउ रोपेदेखि बाली लगाएको खेत निरीक्षण, कटानी, चुटानी, प्रशोधन, बिउ उपचार, नमुना सङ्कलन, नमुना परीक्षण, थैलाबन्दी, ट्याग लगाउने तथा भण्डारण गर्ने काउ बिउ उत्पादक वा बिउ विक्रेताले आफ्नै व्यवस्थापन गरी बिउको गुणस्तर कायम राख्नु पर्दछ भनेर भन्यो। भनेको अब सबैमा है, विक्रेताले बिउ उत्पादक वा बिउ विक्रेताले आफ्नै व्यवस्थापन गरी बिउको गुणस्तर कायम राख्नुपर्छ भनेर भनेको छ। बिउ बिक्रीमा गइसकेपछि त्यसको गुणस्तर सम्बन्धी सम्पूर्ण जिम्मेवारी ट्याग लगाउने उत्पादक वा विक्रेताले लिनुपर्छ भनेर भनेको छ है। अब यो दुईटामा के हुन्छ भन्दाखेरि चाहिँ यदि प्रमाणीकरण गर्नुभएको छ, भोलि भने बिउमा केही तलमाथि पर्यो भने चाहिँ नेपाल सरकारले क्षतिपूर्ति दिन्छ है। यदि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ भोलि बिहान केही भयो, तलमाथि केही भयो भने प्रमाणीकरणवालामा चाहिँ नेपाल सरकारले क्षतिपूर्ति दिन्छ। यदि यो ट्रुथफुल लेबलिङवाला सिड चाहिँ तलमाथि केही गयो भने, केही भयो भने चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आफैले जसले ट्याग लगाएको छ है त्यसैले के गर्नुपर्छ, क्षतिपूर्ति तिर्नुपर्छ है। अब यसमा अब उसमा प्रजनन बिउ, उसको प्रजनन बिउ र यसको प्रजनन बिउ एउटै हो र उतापट्टि जुन फाउन्डेसन सिड मूल बिउ भनेको छ त्यो मूल बिउको ठाउँमा चाहिँ के हो त भन्दाखेरि चाहिँ यतापट्टि सोर्स सिड आउँछ है। जस्तै यो स्रोत बिउको हकमा चाहिँ के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् एउटा कुरा सट्ट पढौँ। स्रोत बिउको स्तर प्रमाणीकरण पद्धतिहरू चाहिँ स्रोत बिउको स्तर प्रमाणीकरण पद्धतिको मूल बिउ सरह हुनेछ र बिउको गुणस्तर सम्बन्धी अन्य कुराहरू मूल बिउ सरह नै हुनुपर्नेछ। जातीय विकास तथा सम्वर्धनका लागि अनुमति लिएका वा मूल बिउ उत्पादन गर्ने अनुमति लिएका व्यक्ति, सङ्घ, संस्था वा निकायले यथार्थ सङ्केत पत्र पद्धति अनुसार उत्पादित प्रजनन बिउ प्राप्त गरी स्रोत बिउ उत्पादन गर्न सक्नेछन् भनेर भनेको। अब यसमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अथवा अर्को चाहिँ सरकारी फार्म भन्ने हुँदैन। तपाईँले पहिले हेर्नुभयो तलका मध्ये स्रोत बिउ कसले उत्पादन गर्छ भन्यो भने चाहिँ तपाईँको जसले अनुमति लिएको छ उसैले गर्छ। यसमा चाहिँ सरकारी निकाय कहीँ पनि इन्भल्भ हुँदैन, किनभने यथार्थ सङ्केत पत्रमा त सरकारी अफिस भन्ने कुरो छँदै छैन, किनभने यो त प्राइभेटले गर्ने चिज हो अथवा बिउ उत्पादकले गर्ने चिज हो है, अथवा इन्डिभिजुअल किसानले गर्ने चिज हो। त्यो भइसकेपछि हामीले के भन्नु पर्यो भन्दाखेरि चाहिँ यो होइन, तपाईँको हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ स्रोत बिउ भन्ने बित्तिकै यसमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अथवा अन्य फार्महरू भन्ने कुराहरू चाहिँ हुँदैन है। र यो लेबल सिड भन्नु र उतापट्टिको अर्को चाहिँ हाम्रो चाहिँ सर्टिफाइड सिड भन्नु चाहिँ एउटै हो। लेबल बिउ स्तर प्रमाणीकरण पद्धतिको प्रमाणित बिउ सरह हुनेछ भनेर भनेको, प्रमाणित बिउ सरह हुन्छ भनेर भन्ने हो। लेबल बिउ चाहिँ लेबल सिड चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उता सर्टिफाइड जुन प्रमाणीकरण विधि छ त्यो प्रमाणीकरण विधिको प्रमाणित बिउ सरह हुन्छ लेबल बिउ भनेर भनेको छ है। बिउको गुणस्तर सम्बन्धी अन्य कुराहरू प्रमाणित बिउ सरह नै हुनुपर्नेछ। जातीय विकास तथा सम्वर्धनका लागि अनुमति लिएका मूल बिउ उत्पादन गर्ने अनुमति लिएका व्यक्ति, सङ्घ, संस्था वा निकायले यथार्थ सङ्केत पत्र पद्धति अनुसार उत्पादित स्रोत बिउ उत्पादन गरी लेबल बिउ उत्पादन गर्न सक्नेछन् भनेर भन्यो है। उन्नत बिउ, उन्नत बिउको पनि लगभग लगभग त्यही नै छ, उता प्रमाणीकरण के अरे उसको प्रमाणीकरण विधिको जस्तै बालीको सेचन प्रकृति अनुसार मूल स्रोत प्रमाणित र लेबल बिउबाट बिउ उत्पादनको गुणस्तरका सबै मापदण्ड पुरा गरी आफ्नै रेखदेख र नियन्त्रणमा उन्नत बिउ सरह उत्पादन गर्नेछन्। यस पद्धति अनुसार उत्पादित उन्नत बिउको गुणस्तर प्रमाणीकरण पद्धति अनुसार उत्पादित उन्नत बिउ सरह हुनेछ। उन्नत बिउको प्रयोग व्यावसायिक बाली उत्पादनमा गरिनेछ भनेर भन्यो है। ल अब यो एकचोटि टेबल हेरौँ त। यो टेबलले के भन्यो भने प्रमाणीकरण पद्धतिमा चाहिँ के के हुन् बिउका स्तरहरू भन्यो, यथार्थ सङ्केत पत्र पद्धतिमा चाहिँ बिउका स्तर के के हुन् भन्यो है। प्रमाणीकरण पद्धतिमा चाहिँ बिउका स्तर के के हुन् भन्ने कुराहरू गर्यो है। र अर्को चाहिँ ट्रुथफुल लेभलमा यथार्थ सङ्केत पत्रमा चाहिँ कुन कुन हुन् भन्ने कुराहरू गर्यो। तिन यतापट्टि पनि बिउका स्तरहरू, यतापट्टि पनि बिउका स्तरहरू छन् है। यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नु होला। अब प्रमाणीकरण गर्ने बिउ लगाउने क्षेत्रफल, प्रमाणीकरणको लागि बिउ लगाउने क्षेत्रफलको अधिकतम सीमा हुने छैन, तर न्यूनतम क्षेत्रफलको सीमा देहाय बमोजिम तोकिएको छ भनेको। जस्तै कतिमा लगाउन पर्छ, म्याक्सिमम कति हो त नि बिउ लगाउने क्षेत्रफल भन्यो भने चाहिँ छैन केही पनि है, अधिकतम सीमा चाहिँ छैन। तर न्यूनतम चाहिँ कति हो त भन्ने कुराहरूमा न्यूनतम के हो भने अब कति कति हुनपर्छ त मिनिमम। जस्तै कुनै पनि मैले बिउ उत्पादन गर्छु भन्यो भने त्यसको चाहिँ मिनिमम कति हो त नि भन्दाखेरि चाहिँ खाद्यान्न तथा नगदे बालीमा चाहिँ मिनिमम 1 हेक्टर हो तराईमा, अनि पहाडमा चाहिँ कति हो भन्दा 0.25 हेक्टर हो। तरकारी बारीमा त कति हो भन्दाखेरि 0.25 हेक्टर हो तराईमा, र पहाडमा कति हो भन्दा 0.10 हेक्टर हो।
घाँसे बाली त कति हो त भन्दाखेरि चाहिँ तराईमा 0.50 हेक्टर हो र पहाडमा चाहिँ कति हो 0.15 हेक्टर हो। यो कुराहरू चाहिँ ख्याल गर्नु होला है। तपाईँको चाहिँ न्यूनतम क्षेत्रफल यो सोधिराखेको पनि हो यो टेबल अनुसार है, यो टेबल अनुसारै सोध्छ। भनेको खाद्यान्नको न्यूनतम क्षेत्रफल कति हो तराईको लागि भन्नु सोध्छ, त्यतिखेर चाहिँ 1 हेक्टर अथवा तपाईँले कन्भर्ट गर्न सकिहाल्नुहुन्छ 1.5 बिघा। त्यसपछि पहाड भनेको कति हो 0.25 हेक्टर। तरकारी बाली 0.25 हेक्टर भनेको 7.5 कट्ठा है तरकारीको लागि। अनि पहाडको लागि चाहिँ 0.10 हेक्टर। घाँसे बाली भन्यो भने 0.50 15 कट्ठा जति चाहिन्छ, 0.5 हेक्टर घाँसे बालीको लागि तराईमा। र पहाडमा चाहिँ घाँसे बालीको लागि कति चाहिन्छ 0.15 हेक्टर भनेको 3 रोपनी जति चाहिन्छ है। माथि उल्लेखित क्षेत्रफलको न्यूनतम सीमा प्रजनन बिउको हकमा लागू हुने छैन भन्यो भने बिउका बिउ भनेर भन्यो, तर प्रजनन बिउको हकमा चाहिँ सीमा कुनै पनि लागू हुने छैन भनेर लेखेको रहेछ। सीमा चाहिँ लागू हुँदैन प्रजनन बिउमा। उल्लेखित क्षेत्रफल एकजना किसानको वा एकभन्दा बढी किसानको चक्ला पनि हुनसक्छ, तर एकै किसिमको जमिनमा एकै जातको एकै स्तरको बिउ एकै समयमा लगाएको हुनुपर्छ भनेर भन्यो। जस्तै कुनै पनि किसानको चाहिँ ल मानौँ तराईमा उसले चाहिँ बिउ उत्पादन गर्न खोज्यो, उसको चाहिँ 1 हेक्टर छैन है, उसको चाहिँ 1 हेक्टर चाहिँ उसको जमिन भएन। उसको 1 हेक्टर जमिन नभइसकेपछि उसले के गर्ने भयो त भन्दाखेरि चाहिँ कि उसको 1 हेक्टर चाहिँ एकै ठाउँमा पनि नहुन सक्छ। जस्तै मेरो चाहिँ 1 हेक्टर त छ तर मेरो दुई ठाउँमा छ, अब मैले चाहिँ बिउ उत्पादन गर्न पाउने कि नपाउने, अथवा म छु र मेरो अर्को साथी छ, त्यो जग्गा चाहिँ फरक फरक छ, त्यो दुईटा जोडेर 1 हेक्टर पुऱ्याएर है। चक्ला भनेको चाहिँ ऊ हो है, खेत हो है, खेत दुई वा एक किसानको एक वा बढी किसानको चक्ला पनि हुनसक्छ भनेको जग्गा पनि हुनसक्छ भनेको है। भनेको अलिकति ठुलो जग्गालाई चक्ला भनिन्छ है, चक्लाबन्दी भन्छ है। चक्लाबन्दी भनेको जग्गा ठुलो बनाउने, सानसानो गरा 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 हटाएर है केही अलिकति ठुलो ठुलो बनाएर गर्ने। उल्लेखित क्षेत्रफल एकजना किसानको वा एकभन्दा बढी किसानको चक्ला पनि हुनसक्छ, तर एकै किसिमको जमिनमा एकै जातको एकै स्तरको बिउ एकै समयमा लगाएको हुनुपर्छ भनेर भनेको छ। जस्तै मेरो दुई ठाउँमा जग्गा पनि हुनसक्छ अनि दुईटा किसान मिलाएर जग्गा पुऱ्याउँ भन्ने पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ भने हामीले चाहिँ जोड्न नसक्ने होइन, हामीले चाहिँ जोड्न सकिन्छ दुईटा मिलाएर है। तर के हुने भयो भन्दाखेरि चाहिँ त्यो दुईटा जग्गामा चाहिँ के हुने भयो भने एकै किसिमको जमिन हुनु पर्यो है, किनभने एउटा चाहिँ मलिलो एउटा चाहिँ ऊ हुनु भएन, किनकि त्यसले बिउको गुणस्तरमा चाहिँ अलिकति ह्रास गर्छ। एकै जातको हुनु पर्यो। अब यतापट्टि मानव धानको कुरा गर्नुहुन्छ भने एउटा जग्गामा चाहिँ म सावित्री गर्छु, एउटा जग्गामा चाहिँ म बहुगुणी गर्छु, तर चाहिँ मेरो जग्गा पुऱ्याउँछु भन्न नि पाइएन, एउटै जात चाहियो। एकै स्तरको बिउ भनेको के हो भने एउटा किसानले चाहिँ म प्रमाणित बिउ गर्छु भन्ने अनि अर्कोले चाहिँ म मूल बिउ गर्छु भन्ने है, त्यो हुँदैन। कि दुइटैले चाहिँ मूल बिउ गर्नु पर्यो कि दुइटैले चाहिँ के गर्नु पर्यो भने प्रमाणित बिउ गर्नु पर्यो है। कि दुइटैले चाहिँ के गर्नु पर्यो मूल बिउ गर्नु पर्यो, कि दुइटैले चाहिँ प्रमाणित बिउ गर्नु पर्यो, एउटै स्तरका बिउ चाहियो है, त्यो हुनु पर्यो। अनि अर्को चाहिँ के हो भने एकै स्थानको विभिन्न प्लटमा बिउ लगाइएको छ भने एकै समय, अर्को चाहिँ माथि एकै स्तरका बिउ चाहियो भने एकै समय भन्ने एउटाले चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 10-15 दिन फरक गरेर बिउको बाली लगाउनु हुँदैन। जस्तै एकै समयमा त लगाउनु पर्यो नि, जस्तै आज लगाएको छ भने दुईटा खेतमा आजै कम्ती पनि आजै लगाउनु पर्यो नि त। भनेपछि एकै किसिमको जमिनमा एकै जातको एकै स्तरको बिउ एकै समयमा लगाएको हुनुपर्छ भनेर भनेको छ है। एकै स्थानको विभिन्न प्लटमा बिउ लगाएको छ भने दुईटा प्लट बिचको दूरी 50 मिटरभन्दा बढी हुनु हुँदैन भनेर भनेको छ। भनेको तर ती दुईटा जुन जग्गा हामीले चाहिँ जुन जोडेर एक कट्ठा अथवा एक हेक्टर पुऱ्याउँछु भनेका छौँ जुन तराईको केसको लागि, तर ती दुईटा जग्गाको बिचको जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्स चाहिँ 50 मिटरभन्दा बढी चाहिँ हुन हुँदैन है। 50 मिटरभन्दा बढी भयो भने पनि त्यो मिल्दैन भनेर भनेको छ। ल अब आएको बिउ बाली खेत निरीक्षण भनेर भनेको छ। अब अहिले हामीले चाहिँ सरकारी बाली निरीक्षकले सरकारी बाली निरीक्षकले चाहिँ तपाईँको खेत निरीक्षण गर्न जानुपर्छ भनेर भनेको छ भन्ने कुरा गरियो, बिउ बाली खेत निरीक्षण भनेर। खेत निरीक्षणमा बिउ बालीको शुद्धता, बिउको स्वास्थ्य र बिउको गुणस्तरमा प्रभाव पार्ने अन्य तत्त्वहरूको मूल्याङ्कन गरिनेछ भनेर भनेको छ। बिउ बाली खेत निरीक्षण गर्न जाने भन्ने है। जस्तै कुनै पनि जस्तै कर्मचारी चाहिँ खेत निरीक्षण गर्न गयो, खेत निरीक्षण गर्न गयो भने चाहिँ के हुने भयो भने खेत निरीक्षणमा बिउ बालीको शुद्धता, बिउको स्वास्थ्य र बिउको गुणस्तरमा प्रभाव पार्ने अन्य तत्त्वहरूको मूल्याङ्कन गरिनेछ भनेर भन्यो है। भनेको सिडको हेल्थको कुरा भयो, बिउको स्वास्थ्यको कुरा भयो र बिउको गुणस्तरमा प्रभाव पार्न अन्य तत्त्वहरूको मूल्याङ्कन गरिनेछ भनेर भन्यो है। भनिसकेपछि अब हामी चाहिँ के हो त भन्दाखेरि चाहिँ पृथकता दूरी के हो भनेको के हो, यो के का लागि गरिन्छ सर खासमा भन्नुभएको छ है मुनाजीले। पृथकता दूरी भनेको आइसोलेसन डिस्टेन्स भन्छ इङ्ग्लिसमा। यो भनेको कुनै पनि बिउको परागसेचन गर्ने आधारमा अथवा यिनीहरू चाहिँ स्वयंसेचित हुन् भने चाहिँ छोटो दूरीमा र यदि यिनीहरू चाहिँ स्वयं के अरे परसेचित हुन् भने, स्वयंसेचित हुन् भने चाहिँ सानो डिस्टेन्समा र यदि चाहिँ तिनीहरू चाहिँ परसेचित हुन् भने चाहिँ लामो डिस्टेन्समा चाहिँ डिस्टेन्स मेन्टेन गरेर गर्ने। अब यो किन गरिन्छ त भन्दाखेरि चाहिँ बिउले पोलिनेसन भन्ने भने जस्तै फर इक्जाम्पल मकै छ है, यतापट्टि तपाईँले चाहिँ रामपुर कम्पोजिट लगाउनु भयो, उतापट्टि चाहिँ तपाईँले चाहिँ रामपुर हाइब्रिड लगाउनु भयो। अब यो त क्रस पोलिनेसन हो। यो क्रस पोलिनेसन त भनेको उतापट्टिको पोलेन चाहिँ यता आउन सक्छ है, उतापट्टिको पोलेन चाहिँ यतापट्टि आउन सक्छ। यतापट्टि आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है उनीहरूले आउँदाखेरि के हुन्छ भने बिउको जुन क्वालिटी हुन्छ त्यो क्वालिटी डिटोरिएट हुनसक्छ। त्यही भएर हामीले चाहिँ आइसोलेसन डिस्टेन्स मेन्टेन गरिदिने है। जस्तै स्पेसिफाइड छ, जस्तै धानको लागि कति गर्ने, मकैको लागि कति गर्ने, हामीले चाहिँ यहाँ टक्क पछि आउँछ, त्यो टेबलै आउँछ कुन कुन बालीको लागि कति गर्नुपर्छ भनेर। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन जेनेटिक प्युरिटी छ, जेनेटिक प्युरिटी जुन हामीले चाहिँ अनुवांशिक जुन प्युरिटी छ त्यो प्युरिटी अथवा हामीले चाहिँ जातीय शुद्धता भन्छौँ, त्यो जातीय शुद्धता चाहिँ कायम गर्न सक्छौँ है। त्यही हो है, जातीय शुद्धता कायम राख्न होइन र भन्नुभएको छ। अनुवांशिक शुद्धता, जेनेटिक प्युरिटी, जातीय शुद्धता है, त्यो चाहिँ कायम राख्न हामीले सकिन्छ। त्यसका लागि चाहिँ पृथकता दूरी अप्नाइन्छ। दुई अप्सनमा आएको आउने, दुई कहाँ दुईटा अप्सन आउँछ? जातीय शुद्धता, भौतिक शुद्धता भन्नुहुन्छ है। भौतिक शुद्धताका लागि चाहिँ नै आइसोलेसन डिस्टेन्स गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है, तर धेरै जसो त्यसमा चाहिँ के हो भने जातीय शुद्धताकै लागि हो। ल अब निरीक्षणमा जाऊँ है। खेत निरीक्षण बिउ बालीको धानको एसआरटी सिस्टम भनेको के हो? सिस्टम अफ राइस SRI होला नि। धानको एसआरआई सिस्टम भनेको भनिदिनु न भन्नुभएको छ। मेरो पछि धानको एसआरआई हो, म पछि पढाउँछु है, क्रपहरू पढाउँछु। अहिले त हामी सिडमा छौँ, अहिले ठ्याक्कै यो सिडमै फोकस गरौँ न है। एसआरआई भनेको सिस्टम अफ राइस इन्टेन्सिफिकेसन हो। यसका चाहिँ तिनवटा प्रिन्सिपलहरू हुन्छन् है। कलिलो बेर्न लगाउने, एउटा बेर्न लगाउने, धेरै डिस्टेन्समा लगाउने है, यिनीहरू चाहिँ हुन्। र पछिल्लो समयमा चाहिँ एउटा थपेको छ अल्टरनेट वेटिङ एन्ड ड्राइङ, तर त्यो वास्तवमा त्यसको प्रिन्सिपल चाहिँ होइन, तर त्यसमा चाहिँ यो प्रयोग गऱ्यो भने राम्रो हुन्छ भन्ने छ। कुनै कुनै किताबमा चाहिँ तपाईँहरूले चारवटा सिद्धान्त भेट्नुहुन्छ, कुनै कुनैमा तिनवटा भेट्नुहुन्छ, तर वास्तवमा सुरु भएको चाहिँ तिनवटाबाट हो, पछि चाहिँ एउटा जोडेको। कलर ट्यागहरूको बारेमा भनिदिनु न एकपल्ट। ए बाबु नानी, म पढाउँदैछु त हो, अब यहाँ जान पर्यो, यो गर्न पर्यो, पहिला ती ट्यागहरू आउँदैछ त तलपट्टि पढ्न, यी थुप्रै पढ्न छ, नआत्तिनुहोस्। ए टेबलहरू यी सबै पढ्न छ है, यो टेबलहरू पढ्ने होला है, सबै पढ्ने होला। आइसोलेसन डिस्टेन्स, निषेधित झार रोगहरू पढ्ने होला है। अहिले किन आत्तिनुहुन्छ?
कोर्स कहिले इन हुन्छ, इक्जाम आइसक्यो त भन्नुभएको छ। अब वास्तवमा भन्ने हो भने यहाँ पहिलाकाले पढिसक्नु भएको छ है। अब तपाईँहरूभन्दा पछि पनि अब तपाईँको अहिले भर्खर पनि आउनु भएको छ। सर जातहरूको आधा पढाइ भएको छ नि भने जातहरू सकियो हिजो सबै, हिजो आउनु भएको थिएन मुनाजी? हिजो भ्याइयो जातहरू सबै, अनि हिजो चाहिँ नआउने अनि अहिले चाहिँ आधी पढाइ मात्रै भएको छ भनेर हुन्छ र? कहिलेसम्म हो पढ्ने, कर्णालीको इक्जाम नसकिँदासम्म भन्नुभएको छ। अब अहिले यहाँनिर नयाँ ग्रुप हुनुहुन्छ है, तपाईँहरू चाहिँ पुरानो ग्रुपहरू चाहिँ लगभग लगभग मेरो फिजिकल ग्रुप पढेको साथीहरू पनि हुनुहुन्छ यहाँ है, भनेको यो अघिल्लो लकडाउनभन्दा अगाडिको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो रिपिट हो है। अनि त्यसपछि चाहिँ अब नयाँ आउनुभएको साथीहरूलाई चाहिँ अब लानुपर्ने हुन्छ, किनभने तपाईँले अब इक्जाम सिलेबस सक्नलाई त अब आज कति गते भयो, 24 गते भइसक्यो, अनि 3 गते जाँच हो, अनि त्यस 7-8 दिनमा चाहिँ 7-8 दिनमा चाहिँ कसरी हुन्छ र? त्यो त अब यो एग्रोनोमी नै 7-8 दिन हुने हो भने त भ्याइएला है। अब अरू सब्जेक्टहरू पनि छ होला नि तपाईँहरूको, अरू कुन कुन भ्याइयो र? सबै भ्याइयो? एग्रोनोमी मात्रै बाँकी हो र? ल ल ठिक छ। प्लान्ट प्रोटेक्सन र एक्सटेन्सन। ल हर्टिकल्चर पनि छ सर, आदि मात्रै पढाउनु भएको छ, सोइल र प्लान्ट प्रोटेक्सन सकियो भन्नु। सोइल कहिले महेश भाइले पढाउनु भयो? महेश तिमिल्सिना सरले पढाउनु भयो? ए ल। खेत निरीक्षणमा बिउ बालीको शुद्धता, ल ओके। खेत निरीक्षणमा बिउ बालीको शुद्धता, बिउको स्वास्थ्य र बिउको गुणस्तरमा प्रभाव पार्ने अन्य तत्त्वहरू मूल्याङ्कन गरिनेछ है। के के खेत निरीक्षणमा के के हुँदो रहेछ त भन्दाखेरि चाहिँ बालीको शुद्धता, बिउको स्वास्थ्य र बिउको गुणस्तरमा प्रभाव पार्ने अन्य तत्त्वहरूको मूल्याङ्कन गरिनेछ भनेर भन्यो है। खेत निरीक्षणमा के के कुरा मूल्याङ्कन गरिनेछ भनेर भन्यो भने खेत निरीक्षणमा बालीको शुद्धताको कुरा गरिँदो रहेछ। ए यहाँ जाति शुद्धताको कुरा गरेको छैन, यसले बालीको शुद्धता भनेको छ, बिउको स्वास्थ्यको कुरा गरेको छ र बिउको गुणस्तरको कुरा गरेको छ है। प्रभाव पार्ने अन्य तत्त्वहरू मूल्याङ्कन गरिनेछ भनेर भनेको छ। अब एकचोटि खेत निरीक्षण भयो, अर्कोचोटि चाहिँ पुनर्निरीक्षण। बिउ बालीको खेत निरीक्षणको अन्तिम मूल्याङ्कनबाट बिउ बाली स्तरभित्र पाइएन, तर बाली निरीक्षकलाई खेतमा पुनः रगिङ गरी स्तरभित्र आउन सक्छ भन्ने लागेमा है। एकचोटि चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको रगिङ चाहिँ गर्यो है, एकचोटि चाहिँ उसले चाहिँ निरीक्षण चाहिँ गर्यो, तर दुईचोटि र खेत निरीक्षण एकचोटि हो नि सर भन्नुभएको छ। सर जातको पुरै विशेषता उचाइ जस्तो भनेको भए राम्रो हुन्थ्यो। सर जातको पुरै विशेषता उचाइ जस्ता भनेको भए राम्रो हुन्थ्यो भन्नुभएको छ। जस्तो उचाइ जस्ता भन्नाले जातको विशेषता भन्नाले के भन्न खोज्नु बुझिनँ मैले। हिजो मैले जसरी पढाएको छु त्यसरी पढ्नु, सबैको तपाईँको उचाइको पढाइ चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई है। हिजो मैले जे जे भनेको छु है त्यही त्यही उ गर्नु है, ख्याल गर्नुहोस्। जे हिजो मैले पढाएका चिजहरू पढ्नुहोस्, अनि त्यसपछि चाहिँ बाँकी रह्यो भने चाहिँ अनि त्यसपछि हाइट अनुसार पढाउनु है। हाइट अनुसार मैले तपाईँको जुन जुन बालीको चाहिने हो त्यो त्यो बालीको चाहिँ अलि पहिला है भेराइटी पढाउने बेलामा मैले हाइट अनुसार धानको हाइट अनुसार सोध्छ धेरै जसो केसमा, धानको गहुँको यी कुराहरू मैले पहिला पढाइसकेपछि अनि हिजो त्योभन्दा तलपट्टि चाहिँ बोट कति अग्लो हुन्छ, प्रत्येक भेराइटीको बोट कति अग्लो हुन्छ त्यो चाहियो तपाईँलाई कि के भन्न खोज्नु भयो हो? बोट कति अग्लो हुन्छ, जस्तै कुन, जस्तै सावित्री कति अग्लो हुन्छ, यो कति अग्लो हुन्छ भनेर चाहियो हो। त्यस्तो त अहिलेसम्म सोधेको छ र अहिलेसम्म सावित्रीको चाहिँ हाइट कति हो भनेर सोधेको छ। यदि तपाईँलाई त्यस्तो पढ्नै मन छ, सबै कुरा पढ्ने, दाना कस्तो हुन्छ छैन सर भन्नुभएको छ। तपाईँको मैले दानाको बारेमा सोध्ने भनेको तपाईँको मसिनो तथा के अरे मसिनो तथा बास्नादार जातहरूको सोध्छ, त्यसका चारवटा जात छन् हामीसित भनेर मैले पहिल्यै पढाइसकेको छु। अरूमा दानाको साइज सोध्दैन, जस्तै मकैको दानाको साइज सोध्छ र मकैको पनि दानाको साइज त 250 241 ग्राम टेस्ट वेटबाट लगभग 465 टेस्ट वेटसम्मका छन् है। त्यो दाना कस्तो हुन्छ यो चाहिँ तपाईँहरूलाई सोध्दैन है। अब एलबी रेसियोहरू पढ्ने हो, लेन्थ ब्रेथको रेसियोहरू पढ्ने हो है, त्यो पढ्ने हो भने चाहिँ मलाई उ गर्नु, म तपाईँलाई चाहिँ त्यो एलबी रेसियोको लगभग छ होला 200-300 पेज छन् होला मसित भेराइटीका एलबी रेसियोहरूका हाइटहरूका सबैका, म तपाईँलाई त्यो पठाइदिन्छु। त्यो एक्सलमा छ, 200-300 पेज चाहिँ होला लगभग, किनभने त्यो एउटा भेराइटीको लगभग हुन्छ 15-20 रो जति हुन्छ। ल, फ्लाइ पिकिङ भनेको के हो र सर, केसँग सम्बन्धित छ भन्नुभएको छ। खै एग्रोनोमीसँग सम्बन्धित भएन यो, खै मैले एग्रोनोमी पढाएँ, सेवा पढाएँ, यो फ्लाइ पिकिङ भन्ने चाहिँ मैले सुनेन। अब पिकिङ भनिसकेपछि टिप्ने भनेपछि हर्टिकल्चरसँग सम्बन्धित होला है, एकचोटि उ गर्नु होला है त, सोध्नु होला। के के न्यू भेराइटी आएको रहेछ भन्नु, हर्दिनाथ के के न्यू भेराइटी आएको छ? हर्दिनाथ कालो शुद्ध धान कालो नमक आएको छ, हर्दिनाथ बोरो धान आएको छ, हर्दिनाथ हाइब्रिड आएको छ, हर्दिनाथ हाइब्रिड 1 आएको छ, हर्दिनाथ हाइब्रिड 3 आएको छ है। ल अब यता जाऊँ है त। G9 केरासँग ल अब पुनर्निरीक्षण है। अब म क्लासमा जाऊँ है, क्लासमा भयो अब क्वेसनहरू अहिले पछि लास्टमा म फेरि तपाईँहरूलाई टाइम दिन्छु। बिउ बाली खेत निरीक्षणको अन्तिम मूल्याङ्कनबाट बिउ बाली स्तरभित्र पाइएन भनेको तपाईँको खेत निरीक्षण गर्न गयो कोही मान्छे, खेत निरीक्षण गर्न गइसकेपछि खेत निरीक्षण गर्न गयो तर त्यो के छ भन्दाखेरि चाहिँ ऊ जाँदाखेरि चाहिँ बिउ बाली चाहिँ स्तरभित्र पाएन भनेको। अब हेर्नुहोस् है, जुन चाहिँ स्तरभित्र ल्याउन सक्ने जुन कन्डिसन हुन्छ त्यो कन्डिसनमा मात्रै है। फेरि जस्तै तपाईँको आइसोलेसन डिस्टेन्स मेन्टेन गरेको छैन, पृथकता दूरी मेन्टेन गरेको छैन भने त्यस्तामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पृथकता दूरी पृथकता दूरीको अब नअपनाएको केसमा चाहिँ के हुन्छ भन्दा त्यस्तामा चाहिँ यो पुनः परीक्षणवाला चाहिँ काम हुँदैन। बिउ बाली खेत निरीक्षणको अन्तिम मूल्याङ्कनबाट बिउ बाली स्तरभित्र पाइएन भने है, बिउ बाली स्तरभित्र पाइएन भने के हुन्छ त भन्दाखेरि चाहिँ खेतमा हामी एकचोटि फेरि पुनः परीक्षण गर्न आउँछु भनेर भन्न सकिन्छ। तर यदि आइसोलेसन डिस्टेन्सै मेन्टेन गरेको छैन भने त त्यसमा पुनर्निरीक्षण गरेर काम भएन है, पुनर्निरीक्षण गरेर काम हुने कुरो भएन। त्यही भएर त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पुनर्निरीक्षण गरिँदैन है। के गरिन्छ त भन्दाखेरि चाहिँ अब सुन्नुहोस् है, बिउ बाली खेत निरीक्षणको अन्तिम मूल्याङ्कनबाट बिउ बाली स्तरभित्र पाइएन तर बाली निरीक्षकलाई खेतमा पुनः रगिङ गरी स्तरभित्र आउन सक्छ भन्ने लागेमा भनेको रगिङ गर्यो भने चाहिँ, अथवा रगिङ यदि हामीले चाहिँ रगिङ गर्छौँ, रगिङ गर्यो भने चाहिँ अब बिउ बाली स्तरभित्र आउँछ भन्ने चाहिँ हामीलाई लाग्छ भने चाहिँ हामी त्यस्तो बेलामा चाहिँ के गर्छौँ भन्दा बल्ल रगिङ गरेर पुनर्निरीक्षण गर्छौँ भनेर है। आइसोलेसन डिस्टेन्सको मेन एम के हो भन्नुहुन्छ, मेन एम कुरा गर्नुहुन्छ भने, अब्जेक्टिभ एम कुरा गर्नुहुन्छ भने जेनेटिक प्युरिटी मेन्टेन गर्नु, जातीय शुद्धता कायम गर्नु। ल, बिउ उत्पादकले बाली निरीक्षकले दिएको सुझाव तुरन्त कार्यान्वयन गरी बाली निरीक्षकलाई पुनः निरीक्षण गरिदिन अनुरोध गरेमा बिउ उत्पादकसँग समन्वय बाली निरीक्षकले एक पटकसम्म पुनर्निरीक्षण गर्न सक्नेछन्। भनेको के छ भने एक पटकसम्म है, बाली निरीक्षकले के गर्छ त भन्दा एक पटकसम्म पुनर्निरीक्षण गर्न सक्छन् भनेर भनेको छ है। यो तलको तपाईँहरूलाई खासै चाहिँदैन। ल, बिउको निस्सा राख्नुपर्ने भनेको, निस्सा भनेको के हो त भन्दाखेरि जुन तपाईँले चलन चल्तीको भाषामा जुन ट्याग भन्नुहुन्छ, ट्यागिङ भन्नुहुन्छ, त्यसलाई नेपालीमा के भन्छ त भन्दाखेरि निस्सा भन्छ है। बिउको प्रमाणीकरणको लागि निवेदन दिने बिउ उत्पादकले बिउ बालीको प्रथम खेत निरीक्षणका लागि आउने बाली निरीक्षकलाई बिउ उत्पादन गर्न प्रयोग गरेको स्रोत बिउको स्तर यकिन गर्न आफूले प्रयोग गरेको बिउको ट्याग वा सो निस्सा स्वरूप बिउ खरिदको बिल, बिउको थैला, थैलामा लगेको ट्याग जस्ता प्रमाण देखाउनुपर्छ भनेर भनेको छ। अब यसमा चाहिँ एकचोटि क्वेसन सोधेको छ के के देखाउनु पर्छ भनेर है। बिउको निस्सा जुन ट्याग गर्न आउने मान्छे हुन्छ त्यसलाई चाहिँ तपाईँले के के देखाउनु पर्दो रहेछ त भन्दाखेरि चाहिँ तपाईँले यो ट्यागहरू, बिउको ट्यागहरू है, अनि त्यसपछि यो बिउ खरिद गरेको बिलको कुरा भयो है, तपाईँले कहाँबाट खरिद गर्नुभएको बिल देखाउनु पर्दो रहेछ, अनि त्यो बिउ ल्याएको थैलो देखाउनु पर्दो रहेछ, अनि थैलोमा लगाइएको ट्याग चाहिँ देखाउनु पर्दो रहेछ। भनेको यदि तपाईँले कतैबाट मूल बिउ ल्याउनु भएको छ र प्रमाणित बिउ उत्पादन गर्दै हुनुहुन्छ भने मूल बिउको के हुन्छ त भन्दाखेरि चाहिँ मूल बिउ ल्याएको तपाईँले ट्याग पनि देखाउनु पर्यो है। मूल बिउ ल्याउँदाखेरि तपाईँले जुन बोरा छ त्यो बोरा पनि देखाउनु पर्यो। त्यो गर्दाखेरि के हुन्छ, यो मान्छेले चाहिँ अथोराइज ठाउँबाट ल्याएको छ है भन्ने कुरा आउँछ र त्यो राख्नुभयो भने भोलि बिहान केही समस्या आयो भने पनि तपाईँले देखाउन सक्नुहुन्छ है त्यो कुराहरू। त्यही भएर यसलाई मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू गरेको छ है। बिउ बाली खेत निरीक्षण गर्न जाने बेलामा के के लिएर जानुपर्छ त भन्ने कुरा एकचोटि यो सोधेको छ है। बिउ मल्टिप्लिकेसन र बिउ प्रतिस्थापन दरमा के फरक छ सर भन्नु। बिउ मल्टिप्लिकेसन भनेको यो ब्रिडर सिड, फाउन्डेसन सिड, यो हुने आउने प्रोसेसलाई चाहिँ सिड मल्टिप्लिकेसन भनेर भनिन्छ। बिउ प्रतिस्थापन दर भनेको प्रत्येक वर्ष उपलब्ध क्षेत्रफल मध्ये उन्नत बिउले कति प्रतिशतसम्म जमिन ढाक्छ त भन्ने कुराहरूमा बिउ प्रतिस्थापन दर चाहिँ निरीक्षण गरिन्छ। भनेपछि यो दुईटा फरक हुने। बिउ मल्टिप्लिकेसन भनेको चाहिँ बिउ बढाउने काम हुन्छ, बिउ प्रतिस्थापन दरमा भनेको उन्नत बिउले कति प्रतिशत क्षेत्रफल चाहिँ ओगट्छ भन्ने कुराहरूमा आउँछ है। ल, बिउ बाली खेत निरीक्षण गर्न जाने बेलामा बिउ बाली खेत निरीक्षण जाने निरीक्षकले निम्न सामग्री आफैसँग लिई जानु पर्यो। एकचोटि यो क्वेसन सोधेको छ है, यही बागमतीमै सोधेको हो, पोहोरको क्वेसन हो बागमतीको। उसले चाहिँ के लेखाएको छ, ट्यागिङ गर्ने जाने बेला के के लिएर जानुपर्छ भनेर सोधेको छ। जसले यो नोट पढ्यो त्यसले मिलायो है, जसले चाहिँ पोहोर मेरो स्टुडेन्टहरू है, पोहोर चाहिँ जसले चाहिँ यो नोट पढाएको थियो अथवा पढेको त्यसले मिलायो, अरू चाहिँ त्यस्तै भयो है। जस्तै अब अहिले चाहिँ के छ भने पोहोर चाहिँ ट्याग लगाउन जाने बेला के के लिएर जानुपर्छ भनेर सोधेको थियो। अब अहिले चाहिँ तपाईँको बिउ बाली खेत निरीक्षण गर्न जाने बेला के के लिएर जानुपर्छ अथवा के हो भनेर भन्न सक्छ है। अब हेर्नु के के लिएर जानु पर्दो रहेछ।
खेत निरीक्षणमा प्रयोग हुने फारमहरू भनेको तपाईँको जुन फर्महरू छ त्यो फर्महरू लिएर जानु पर्दो रहेछ। अनि यो खेतको नक्सा र ठेगाना, तपाईँको जुन ठाउँमा चाहिँ निरीक्षण गर्न जाने हो त्यो खेतको नक्सा पनि तपाईँलाई चाहिँदो रहेछ र ठेगाना पनि तपाईँलाई चाहिँदो रहेछ। उत्पादकद्वारा पेश हुन आएको निरीक्षण गर्न जाने बिउ बालीको न्यूनतम स्तरको प्रतिलिपि भनेर उसले चाहिँ के के न्यूनतम स्तरको प्रतिलिपि भनेर उसले के के दिएको छ त्यसको फोटोकपीहरू लिएर जानु पर्दो रहेछ। निरीक्षण गर्ने बाली तथा जातको जातीय पहिचानको विवरण, मुख्य रोग तथा किराको विवरण, त्यस सम्बन्धी नियन्त्रण सम्बन्धी विवरणहरू भनेको छ है। भनेको यसले भन्न खोजेको के हो भने तपाईँ जे निरीक्षण गर्न जाँदै हुनुहुन्छ, जुन बाली निरीक्षण गर्न जाँदै हुनुहुन्छ त्यो बालीको मुख्य रोगहरू के के हुन् र तिनलाई नियन्त्रण गर्ने उपायहरू के के हुन् भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ जानकारी भएर अथवा त्यो डकुमेन्ट तपाईँ लिएर जानुपर्छ है। त्यसपछि ह्यान्ड काउन्टर, पकेट लेन्स, झोला, कागज, पेन्सिल, खाम, कार्बन, डट पेन, नोटबुक, लिपबोर्ड है, क्लिपबोर्ड, क्यालकुलेटर आदि भनेको छ है। यो कुराहरू चाहिँ आयो। अब यो बिउको नमुना सङ्कलन तथा परीक्षण भनेको छ है। बिउको नमुना सङ्कलन कसरी गर्ने त भन्ने कुराहरू। प्रमाणीकरण गर्ने बिउको हरेक लटबाट कम्तीमा पनि दुई पटक बिउ बिजनको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाउनुपर्छ भनेर सोधे भन्छ। एकचोटि क्वेसन यो पनि सोधेको छ है। कतिचोटि कम्ती बिउ चाहिँ कतिचोटि परीक्षण गर्नु पर्दो रहेछ? कम्तीमा दुई पटक बिउ के गर्नुपर्छ? परीक्षण गर्नु पर्दो रहेछ है। त्यसपछि त यो माथिको तपाईँहरूलाई खासै इम्पोर्टेन्ट छैन। ल, विषादी उपचार गर्नुपर्ने, प्रमाणीकरण गरिने जुनसुकै बालीको प्रजनन मूल र प्रमाणित स्तरको बिउलाई सिफारिस गरेको रोगनाशक र कीटनाशक विषादीले उपचार गर्नुपर्छ, तर उन्नत बिउको उपचार आवश्यकता अनुसार गर्न सकिन्छ भनेर भनेको छ है। अब यहाँनिर उन्नत बिउको चाहिँ जुन इम्प्रुभ सिड छ, इम्प्रुभ सिडको चाहिँ के छ भने तपाईँलाई जहिले किन्न आयो तहिल्यै तपाईँले के गर्न सक्नुहुन्छ, आवश्यकता अनुसार के गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ है। प्रमाणीकरण गरिने जुनसुकै बालीको प्रजनन मूल र प्रमाणित स्तरको बिउलाई सिफारिस गरेको रोगनाशक र कीटनाशक उपचार गर्नुपर्ने विषादीले उपचार गर्नुपर्छ, तर उन्नत बिउको उपचार आवश्यकता अनुसार गर्न सकिनेछ भनेर भनेको छ है। उपचार गरी मकैको कुन हो भन्नुभएको छ? जिएलएस कब रट है। माथिपट्टि चाहिँ जिएलएस हो, तलपट्टि चाहिँ कहिले चाहिँ डाउनी मिल्ड्यू हुन्छ है, धेरै छ नै, कहिले चाहिँ कब रट पनि भन्छ, कालो पोके भन्ने हुन्छ है। मकैमा चाहिँ हिल्समा चाहिँ जिएलएस हो है। थोप्ले रोग, खैरे थोप्ले रोग। उपचार गरी राखिएको बिउको भाँडोमा बिउ उपचारित छ भनी अनिवार्य रूपमा लेख्ने र उपचार गरिएको विषादीको नाम र मात्रा समेत प्रष्ट देखिने गरी लेख्नुपर्नेछ भनेर भन्यो है। अब अर्को बिउको जातीय शुद्धता परीक्षण गर्न सकिने भनेको, अहिले मैले भौतिक शुद्धताको कुरा गरेँ। भौतिक शुद्धता त तपाईँले खेत निरीक्षणबाट गर्न सक्नुहुन्छ भने जातीय शुद्धताको लागि चाहिँ तपाईँले के के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा तपाईँले जातीय शुद्धता गर्नको लागि जम्मा दुईटा मात्रै टेस्ट गर्न पाउनुहुन्छ। बिउ प्रमाणीकरण संलग्न बाली निर्देशकलाई कुनै बिउको जातीय शुद्धतामा शङ्का लागेमा निजको बिउ परीक्षण प्रयोगशालाको सहयोगमा ग्रो आउट परीक्षण र डिएनए परीक्षण गरी शङ्का निवारण गर्न सकिनेछ भनेर भनेको छ। यो भन्नुको मिनिङ चाहिँ के हो भने यदि तपाईँलाई कुनै पनि बिउको जातीय शुद्धता यो क्रसिङ पो भएको छ कि, यो सावित्री पो होइन कि, यो बहुगुणी पो होइन कि, यो गौतम भन्ने भेराइटी पो होइन कि है, अब यो चाहिँ मनोकामना 3 भन्ने भेराइटी होइन कि भन्ने तपाईँलाई यदि मानव शङ्का लाग्यो, सरकारी बाली निरीक्षकलाई त्यो शङ्का लाग्यो भने चाहिँ उसले के गर्न सक्छ त भन्दाखेरि चाहिँ यो ग्रो आउट टेस्ट र उसले चाहिँ डिएनए टेस्ट चाहिँ गराउन सक्छ। अब अर्को चाहिँ बिउ बिजन प्रमाणीकरणको म्याद थप भने एक पटक प्रमाणीकरणको बिउ प्रयोगशालामा परीक्षण गरेको मितिले 6 महिनाभन्दा पछाडि बिक्री वितरण गर्नु परेमा प्रमाणीकरणको म्याद थप्नु पर्नेछ भनेर भन्यो। भनिसकेपछि तपाईँले एकचोटि ट्यागिङ गर्नुभयो भने त्यो ट्यागिङको म्याद चाहिँ 6 महिनासम्म मात्रै हुन्छ है। एकचोटि तपाईँले ट्यागिङ गर्नुभयो भने त्यो ट्यागिङको चाहिँ ऊ चाहिँ कति मिति 6 महिनासम्म मात्रै हुन्छ। अब 6 महिनापछि फेरि तपाईँले फेरि त्यसलाई चाहिँ उ गर्नु पर्यो भने, बिक्री वितरण गर्नु पर्यो अथवा 6 महिनासम्म तपाईँले त्यो बिउ बेच्न सक्नु भएन भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ है, तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फेरि त्यसलाई प्रयोगशालामा लानुपर्छ। प्रयोगशालामा लगेर फेरि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो बिउलाई परीक्षण गर्नु पर्यो। बिउ परीक्षण गरेर फेरि स्तरभित्र आएको खण्डमा मात्रै तपाईँले है गर्नुभयो भने, हजुरहरूले त्यो गर्नुभयो भने अनि बल्ल सकियो है, त्यो हामीले चाहिँ बेच्न सकियो। प्रमाणीकरण पद्धतिमा विभिन्न स्तरका बिउ बिजनमा लगाइने ट्यागको ढाँचा र विवरण भनेको छ। ट्यागको लम्बाइ कति हुन 13.5 सेन्टिमिटर र चौडाइ 8.5 सेन्टिमिटर हुनु पर्यो। अब हेर्नुहोस्, यो ट्याग चाहिँ के हो त भन्दाखेरि चाहिँ मैन लगाएको कागज, प्लास्टिक लगाएको कागज वा कपडा लगाएको कागजको बलियो टिकाउ सामग्रीले बनेको हुन्छ। ट्याग भन्यो भने के भन्ने पर्यो? मैन लगाएको कागज हुन पर्यो, प्लास्टिक लगाएको कागज हुन पर्यो, कपडा लगाएको कागज हुन पर्यो, बलियो टिकाउ सामग्रीले बनेको हुनुपर्दछ। अब ट्याग कस्तो हो त? प्रजनन बिउको हकमा काठ रङको खैरो पृष्ठभूमिमा कालो अक्षरले नमुना दिए अनुसार विवरण भरिएको भनेर भनेको छ। प्रजनन बिउमा के रहेछ त भन्दा काठ रङको खैरो पृष्ठभूमि है, भनेको wooden colour brown background भन्छ है। काठ रङको खैरो पृष्ठभूमिमा कालो अक्षरले नमुना दिए अनुसार विवरण लेखिएको। मूल बिउ भयो भने के रहेछ? सेतो पृष्ठभूमिमा कालो अक्षरले नमुना दिए अनुसार विवरण भरिएको। यदि हजुरहरूलाई उसमा लङ क्वेसन सोध्यो, बिउको ट्यागको बारेमा भन्नुहोस् लेख्नुहोस् भनेर आयो भने त्यतिखेर चाहिँ प्रजनन बिउ भन्यो भने चाहिँ वुडन ब्राउन है भन्न पाइँदैन। त्यसरी नलेख, काठ रङको खैरो पृष्ठभूमिमा कालो अक्षरले नमुना दिए अनुसार विवरण लेखिएको, यो पुरै लेख्न पर्छ। सर, मकैको खेती कतिपटक गर्नुपर्छ? कतै 2, 3, 4, 6 भन्नुभएको छ, त्यो सबै मिसिएको सबैको दुईचोटि हो है। जस्तै हामीले जुन एग्रोनोमी जुन बालीहरू चाहिँ हामीले जुन पढ्नुपर्ने जुन बालीहरू छन् त्यो बालीहरू सबैको दुई पटक छ। अहिले म पछि आउँछु, निर्देशिकाले पनि दुईचोटि भनेको छ। 2074 सालमा चाहिँ यो संशोधन भइसक्यो हो। अहिलेसम्म पनि कुनै पनि किताबहरूमा चाहिँ धेरै जसो किताबमा चाहिँ त्यो अपडेट गर्नुभएको छैन है, तर दुईचोटि हो है। ल, यदि अब जस्तै कर्णाली प्रदेशमा यो ट्यागको बारेमा लेख्नुहोस् भनेर आयो भने, ट्यागको बारेमा लेख्नुहोस् भनेर आएको खण्डमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पुरै लेख्छौँ है। जस्तै काठ रङको खैरो पृष्ठभूमिमा कालो अक्षरले नमुना दिए अनुसार विवरण लेखिएको। ल, मूल बिउ भन्यो भने सेतो पृष्ठभूमिमा कालो अक्षरले नमुना दिए अनुसार विवरण लेखिएको भनेर भन्छौँ। प्रमाणित बिउ भने सेतो पृष्ठभूमिमा निलो अक्षरले नमुना दिए अनुसार विवरण लेखिएको र निसाको एक किनारामा निलो धर्सा भएको भनेको जुन ट्याग छ त्यो ट्यागको एउटा छेउमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा निलो धर्सा हुन्छ भनेर भनेको छ, निलो एउटा ब्यान्ड जस्तो हुन्छ भनेर भनेको छ। र उन्नत बिउमा चाहिँ के हुने भयो भन्दा पहेँलो पृष्ठभूमिमा कालो अक्षरले नमुना दिए अनुसार लेखिएको भनेर। तर सर्ट क्वेसनमा चाहिँ के हुन्छ भने हामीलाई चाहिँ सोध्ने बेलामा काठ रङको भनेर आउँछ, मूल बिउमा सेतो भनेर आउँछ, प्रमाणित बिउमा फेरि निलो भन्छ। तर वास्तवमा हेर्दाखेरि निलो चाहिँ हुँदैन, त्यो बाहिरपट्टि ब्याकग्राउन्ड चाहिँ सेतै हुन्छ, माथि प्रमाणित मूल बिउको जस्तै है सेतै हुन्छ त्यो चाहिँ। अनि त्यसपछि अर्को चाहिँ निलो अक्षरले चाहिँ लेखेको ऊ चाहिँ हुन्छ है, निलो अक्षरले लेखेको हुन्छ, ब्याकग्राउन्ड फेरि सेतै हुन्छ। यथार्थ सङ्केत पत्र पद्धतिमा विभिन्न स्तरका बिउ बिजन लगाइने ट्यागको ढाँचा र विवरण। अब हेर्नुहोस् है, कहिलेकाहीँ अब हामीलाई झुक्काउनलाई अथवा केही गर्नको लागि प्रमाणीकरणको ट्याग र यथार्थ सङ्केत पत्रको ट्याग भन्दैला, ट्यागमा कुनै पनि फरक छैन है। ट्यागमा यताको प्रजनन बिउ र उताको प्रजनन बिउ, उताको मूल बिउ र यताको स्रोत बिउ, प्रमाणित बिउ र लेभल बिउ, उन्नत बिउ र उन्नत बिउ दुइटैको उन्नत बिउ, यिनीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ ट्यागमा प्रमाणीकरण पद्धति र यथार्थ सङ्केत पत्रमा कुनै पनि प्रमाणित बिउको प्रथम र दोस्रो पुस्ता। अब म यहाँ आउँदैछु है, नमुना चाहिँ तपाईँले भनेको क्वेसनको यहाँनिर आउँदैछु। अब यहाँनिर के हो भन्दाखेरि हामीले है नेसनल सिड भिजनले प्रमाणित बिउ प्रथम पुस्ता भनेको छ, सर्टिफाइड सिड फर्स्ट भनेको छ र सर्टिफाइड सिड सेकेन्ड भनेको छ। तर हाम्रो बिउ बिजन निर्देशिकाले चाहिँ त्यो भनेको छैन। प्रमाणित बिउ पहिलो र दोस्रो आयो भने चाहिँ प्रमाणित बिउ पहिलोको चाहिँ निलो कलर हुन्छ, प्रमाणित बिउ दोस्रोको चाहिँ ग्रिन कलर हुन्छ भनेर भन्न पर्यो है। प्रमाणित बिउ पहिलोको पुस्ताको के हुन्छ? ब्लू कलर हुन्छ। प्रमाणित बिउ दोस्रोको के हुन्छ? ग्रिन कलर हुन्छ। यो कुराहरू ख्याल गर्नु होला। यो क्वेसन आयो भने चाहिँ नेसनल सिड भिजन आएकोबाट आएर रहेछ क्वेसन भन्ने बुझ्ने, किनभने प्रमाणित बिउ प्रथम पुस्ता र प्रमाणित बिउ दोस्रो पुस्ता भनेको हाम्रो बिउ बिजन प्रमाणीकरण निर्देशिकामा छैन। तर हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो यो सिड भिजनमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ छ है। त्यही भएर यो क्वेसन आयो भने चाहिँ हामी नेसनल सिड भिजनबाट आएको भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ल, अब आँकडा लिने भनेको हामी खेत निरीक्षण गर्न जाने बेलामा चाहिँ स्याम्पल लिन पर्यो भने कसरी लिने भनेर हुन्छ। यो चाहिँ एकचोटि सोधेको छ, आँकडा कति कतिमा कति कति आँकडा हुन्छ भनेर सोधेको छ, त्यो यहाँ आउँछ। यसमा चाहिँ माथिबाट म एकचोटि गर्छु। कमा है, बिउबाली लगाएको क्षेत्रफलको आधारमा अध्ययनका लागि निम्नअनुसार आँकडा सङ्ख्या आवश्यक पर्छ भनेर भनेको छ। खेतमा भएको सम्पूर्ण बोट बाला एक एक गरी जाँच्न सम्भव हुँदैन, त्यसैले आँकडा छनौट गरी आँकडाभित्र पर्ने बाला भनेको स्याम्पल लिएर गर्न पर्यो काम भनेको है। बोटको अध्ययन गर्नुपर्ने हुन्छ। आँकडा लिँदा सकेसम्म पुरा खेत घुमी बालीलाई प्रतिनिधित्व गरी ठाउँहरू छान्नुपर्छ। यसरी ठाउँ छान्दा उपरोक्त ठाउँभन्दा अन्यत्र प्रजातिको बोट बाला देखियो भने त्यसलाई आँकडामा पार्नु हुँदैन, तर आँकडा लिएको ठाउँमा भेटाएकोलाई जनाउन बिर्सन हुँदैन भनेको है। आँकडा भनेको स्याम्पल है, मैले अहिले भने नि है, आँकडा भनेको जुन स्याम्पलिङ गर्ने भन्छौँ त्यसलाई नेपालीमा चाहिँ के भन्छ? आँकडा लिने भन्छ है। स्याम्पलिङ गर्ने, स्याम्पलिङ। ल, आँकडा लिन, स्याम्पल लिन 1 मिटर लामो बाँस र नरकरको लट्ठी प्रयोग गर्न सकिन्छ। बाँस अथवा नरकरको लट्ठी प्रयोग गर्न सकिन्छ। तर लाइनमा लगाइएको र बोट नै गन्ती गर्न सकिने अवस्था भएमा एक पाइलो आउने बोट बाला गणना गरी कति पाइला हिँड्नुपर्छ हिसाब निकाल्नुपर्छ भनेर। यदि लाइनमा राखेको छ भने एक पाइला हिँड्ने, त्यहाँ कति बोट पर्छन् त्यही अनुसार चाहिँ हामी गर्न सकिन्छ भनेर भनेको छ है। अब यहाँनिर एउटा यो गरेको छ, कहिलेकाहीँ क्वेसन आउन सक्छ यसमा, थोरै न्युमेरिकल जस्तो पनि छ, हेर्नुहोस् है। 1 मिटर 1 वर्ग मिटरभित्र खेतको विभिन्न ठाउँमा कम्तीमा 5 ठाउँमा कति बोट बाला आउने रहेछन् हेर्ने भनेको 1 मिटर स्क्वायर, 1 मिटर स्क्वायरमा कति बालाहरू आउँदो रहेछन् हेर्ने र औसत बोट बाला हिसाब गर्ने र त्यसको आधारमा आफूलाई चाहिने जति बोट बालाका लागि कति क्षेत्रफल चाहिन्छ भन्ने पत्ता। जस्तै 1 वर्ग मिटरमा 500 बाला आउँछन्, 1 मिटर स्क्वायरमा 500 बाला भए मानौँ, जाँच्नुपर्ने कति छ भन्दाखेरि चाहिँ 1000 बाला छ भने त्यसलाई 50ले भाग गर्ने भनेको 20 वर्ग मिटरलाई एक आँकडा बनाई बाला गर्नुपर्छ भनेको। अब हामीलाई चाहिँ 1000 चाहिएको छ, 1 मिटर स्क्वायरमा चाहिँ जम्मा 50 चाहिन्छ, 50वटा आउँछन् भने कति मिटर स्क्वायर गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ 20 मिटर स्क्वायर गर्नु पर्दो रहेछ भन्ने कुरा सामान्य हिसाब गरेको छ। अब यो चाहिँ ठ्याक्क यो नमुना सङ्कलन कार्यविधिमा चाहिँ यही नै भएको कारणले गर्दाखेरि चाहिँ यो क्वेसन चाहिँ एकचोटि आउन सक्छ है। यो अलिकति पछिलाई कुनै बेला तपाईँले इक्जाम दिने बेला छ, कुनै न कुनै बेलामा चाहिँ आउन सक्छ। जस्तै 1 मिटर वर्ग मिटरमा 50 औसत बोट बाला आउँछन् र जाँच्नुपर्ने 1000 बाला रहेछ भने त्यसलाई 50ले भाग गर्ने भनेको कति गर्ने हो त्यतिलाई भाग गर्ने र आएको जुन वर्ग मिटर छ त्यसलाई चाहिँ एक आँकडा बनाई बाला जाँच्नु पर्दछ भनेर भन्यो है। ल, अब पहिला क्षेत्रफल र आँकडा सङ्ख्या भनेको, आँकडा भनेको अब स्याम्पलिङ कति ठाउँबाट लिने त नि है, कतिवटा ठाउँबाट स्याम्पलिङ लिने हो भन्ने कुराहरू आयो भने 2 हेक्टरसम्म आयो भने 5 ठाउँबाट पाँचवटा लिने हो। क्वेसन कसरी आउँछ भन्नुभएको छ है। 1 वर्ग मिटरमा 50वटा औसत बोट आउँछ र 1000वटा बाला गर्नुपर्ने रहेछ भने कति मिटरलाई एक आँकडा बनाउनु पर्दछ भनेर सोध्छ। 1 मिटर स्क्वायरमा 50 औसत बोट आउँछ र 1000 बाला रहेछ भने 1000 बाला आँकडा लिनुपर्ने छ भने आँकडाको जुन क्षेत्रफल हुन्छ कति हुनुपर्छ भनेर सोध्छ। त्यतिखेर हामीले के गर्नुपर्छ, 1000 डिभाइडेड 50 गर्दाखेरि जुन 20 आउँछ त्यो 20 चाहिँ राइट एन्सर हुन्छ। अब हामीलाई चाहिँ कहिलेकाहीँ के दिन सक्छ भने तपाईँको यहाँ 60 दिन सक्छ, 1 मिटर स्क्वायरमा कति 60 दिन सक्छ, यतापट्टि चाहिँ ल 6 3 18 भनेको 1800 दिन सक्छ। ल 1800 बाला लिनु पर्दो रहेछ भन्यो भने त्यतिखेर कति भयो, 6 डिभाइडेड बाई के अरे 1800 डिभाइडेड बाई 6 गर्दाखेरि कति भयो, 30 मिटर हुनु पर्यो। 500 भएन सर भन्नुभएको छ। कसरी हुन्छ, हजारलाई 50ले डिभाइड गर्दा कसरी 500 हुन्छ र? हजारलाई 50ले डिभाइड गर्दा 500 हुन्छ र? 500 भएमा भन्नुभएको, 500 भएमा 500 भएमा 500 डिभाइड बाई 50 गर्दाखेरि 10 वर्ग मिटर हुने भयो। ल यो इक्जाम्पल चाहिँ तपाईँको उसमै छ के, यो एकचोटि चाहिँ अहिले म अलिक तलपट्टि जान्छु, त्यो तलपट्टिबाट आएको छ एउटा क्वेसन है, ठ्याक्कै यस्तै इक्जाम्पलवाला, यो बिउको लटवाला सम्बन्धी। ल 2 हेक्टरसम्म 5वटा आँकडा चाहिन्छ, 2 देखि 4 हेक्टरसम्म अब कतिवटा आँकडा लिन्छ नि, कति कति ठाउँमा लिने हो त नि त्यस्ता भन्यो भने 2 हेक्टरसम्म भयो भने 5वटा आँकडा लिनुपर्छ। अब एक आँकडामा कति बोट हुन्छन् भन्ने कुरा यहाँ तल आउँछ है, फेरि यहाँ लेखेको छ सबैको कति कति हुन्छ भनेर। यसबाट पनि दुईचोटि एकचोटि क्वेसन सोधिरहेको छ यसबाट पनि। क्षेत्रफल भने 2 हेक्टरसम्म 5वटा लिने, 2 देखि 4 हेक्टरसम्म 6वटा लिने, 4 देखि 6 हेक्टरसम्म 7वटा लिने, 6 देखि 8 हेक्टरसम्म 8वटा आँकडा लिने, 8 देखि 10मा 9, 10 हेक्टरभन्दा बढीमा 10 गर्ने है। अब हेर्नुहोस् एक आँकडामा कति हुन्छ त भन्दाखेरि धान, गहुँ, जौ, दलहन, तेलहन जस्ता बालीको लागि 1000 बोट बाला is equal to एक आँकडा हुन्छ है। अब हामीलाई चाहिँ के सोध्न सक्छ भने 2 हेक्टरसम्मकोमा कति बाला लिने हो त स्याम्पल है, 2 हेक्टरसम्मकोमा कतिवटा बाला पर्दो रहेछ ल भनौँ त, कसले मिलाउँदो रहेछ। 2 हेक्टर क्षेत्रफलको आँकडा लिँदाखेरि बोटको सङ्ख्या कति हुन्छ ल लेख। 2 हेक्टर क्षेत्रफलको 2 हेक्टर क्षेत्रफलको 2 हेक्टरसम्म क्षेत्रफलको धानको आँकडा लिँदा कति बोटहरू हुन्छन्? धानको है, धानको 2 हेक्टरसम्म लिँदाखेरि कतिवटा बाला हुँदो रहेछन्? ल यसो चाहिँ राइट एन्सर चाहिँ 5000 हुन्छ है। किन भन्दाखेरि हेर्नुहोस् है, 2 हेक्टरसम्म आँकडा कति लिनु पर्दो रहेछ, 5वटा लिनु पर्दो रहेछ। अब यहाँ हेर्नु त, धान, गहुँ, जौ, दलहन, तेलहन जस्ता बालीको लागि 1000 बोट अथवा बाला भनेको एक आँकडा हो। भनेको 5 इन्टु 1000 गर्दाखेरि कति हुने भयो? 5000 हुने भएन है। अब अर्को धान, गहुँ, जौ, दलहन, तेलहन जस्ता बालीको लागि कति चाहिन्छ? 1000 बोट। रायो र केराउको लागि 500 बोट। बन्दा, काउली, भन्टा, भेडे खुर्सानी, रामतोरिया, प्याज, गाजर, खुर्सानी, सिमी, मकै, मुला, सलगम, गाजर, गोलभेडाको लागि कति? 100 बोट भनेको एक आँकडा हुने भयो। करेला, फर्सी, घिरौला, काँक्रो र लहरे बालीको लागि कति हुने भयो? 50 बोट हुने भयो। आँकडा लिँदा सकेसम्म सूर्यलाई पछाडि वा दायाँ बायाँ फर्केर लिनु पर्दछ, पारेर लिनु पर्दछ भनेर भनेको छ है। ल अब ट्यागमा समावेश हुने जानकारी के के हुन्छ त? ट्यागमा जानकारी के के चाहिँदो रहेछ त भन्दाखेरि चाहिँ जात चाहिन्छ, लट नम्बर चाहिन्छ, सिफारिस फल चाहिन्छ, सिफारिस गरेको क्षेत्र चाहिन्छ, उत्पादन वर्ष, बिउको परीक्षणको मिति, शुद्ध बिउ, उमार शक्ति, चिस्यान, अन्य बालीको बोर्ड, पहिचानमा आउन सक्ने बेजातका बोर्ड, झारपातको बिउ केजी बढीमा, तौलको बिउ, के अरे बिउको तौल, बिउ उत्पादन गर्ने वा निस्सा लगाउने संस्था, बिउ प्राविधिकको नाम, ठेगाना, छाप, लोगो सबै चाहिन्छ है भनेको छ है। मैले फेरि लेखेको छु, सुरक्षित साथ भण्डारण गरेमा यो बिउ प्रमाणीकरणको म्याद परीक्षण गरेको मितिबाट 6 महिनासम्म रहनेछ। बिउमा एडी को बारेमा एउटा क्वेसन भनिदिनु सर भन्ने। एडीको भने के हो? एडीको भन्नाले कस्तो? यसको बारेमा भन्नाले यसको बारेमा त क्वेसन अघि मैले भने त 2 हेक्टरसम्म कतिवटा लहरे बालीको 50 भएछ, 2 इन्टु 50 गर्ने हो कि कसो भन्नुभएको सर भन्नुभएको छ। लहरे बालीको कति भनेको छ? लहरे बालीको करेला, फर्सी, काँक्रा ल 50 बोट भनेको छ। 50 बोट भनेपछि 2 हेक्टरसम्म लगायो भने 5वटा आँकडा लिनुपर्छ। 50 5वटा 5 इन्टु 50 इन्टु 5 गर्दा कति हुन्छ? 100वटा हुन्छ बोट। बुझ्यो नमुना? यसको बारेमा भन्नुभयो। यसको बारेमा के हो भन्दाखेरि चाहिँ 2 हेक्टरसम्मको लागि कतिवटा चाहियो तपाईँलाई? 5वटा आँकडा चाहियो। 5वटा भनेपछि के गर्नु त भन्दाखेरि चाहिँ अब मानव धानको आयो, धानको पनि 1000वटा बोट चाहिन्छ। एक आँकडामा 1000 बोट चाहिन्छ भने कतिवटा बोट हुन्छ त? 2 हेक्टरसम्म भनेको 5000वटा हुन्छ। 2 देखि 6 हेक्टरमा कतिवटा? 6000 हुन्छ। 2 देखि 6 हेक्टरमा कति हुन्छ? 7000 हुन्छ है। त्यसरी गर्ने हो। यो बाली अनुसार फरक पनि छ है। ल अब यो बाली निरीक्षण, खेत निरीक्षण कम्तीमा 2 पटक गर्नुपर्छ है। धानको पहिलो निरीक्षण बाला निस्किसकेपछि दोस्रो निरीक्षण बाली पाकिसकेपछि तर काट्नु अघि गर्नुपर्छ। गहुँ, जौ र उवा खेत निरीक्षण कम्तीमा 2 पटक गर्नुपर्छ। पहिलो निरीक्षण बाला निस्किसकेपछि गर्नुपर्छ, दोस्रो निरीक्षण बाली पाकिसकेपछि तर काट्नु अघि गर्नुपर्छ। कोदो खेत निरीक्षण कम्तीमा 2 पटक गर्नुपर्छ। पहिलो निरीक्षण बाला निस्किसकेपछि गर्नुपर्छ, दोस्रो निरीक्षण बाली पाकिसकेपछि गर्नुपर्छ। मकैको खेत निरीक्षण कम्तीमा 2 पटक गर्नुपर्छ। पहिलो निरीक्षण धान चमारा आउनु अघि गर्नुपर्छ, दोस्रो निरीक्षण धान चमारा पूर्ण रूपले निस्किसकेपछि गर्नुपर्छ।
मुसुरो, चना, मास, मुङ र बोडी। खेत निरीक्षण कम्तीमा दुई पटक गर्नुपर्छ। पहिलो निरीक्षण फुल फुल्ने बेलामा र फुल फुल्नु अघि गर्नुपर्छ। दोस्रो निरीक्षण कोसा लागेदेखि कोसा पाक्ने समयसम्म गर्नुपर्छ। तोरी, रायो, सरसो, बदाम, भटमास, तिल र झुसे तिल म सबैको एकै ठाउँमा बनाइदिएको छु। खेत निरीक्षण कम्तीमा दुई पटक गर्नुपर्छ। पहिलो निरीक्षण फुल फुल्ने बेलामा वा फुल फुल्नु अघि गर्नुपर्छ। दोस्रो निरीक्षण कोसा लागेदेखि कोसा पाक्ने समयसम्म गर्नुपर्छ भनेर भनेको छ है। अब अर्को बिउ बिजनको नमुना लिने भनेको हेर्नुहोस् है, 500 केजी छ भने बालीको शुद्धता खेत निरीक्षण, जातीय शुद्धता भनेको डिएनए र ग्रो आउट टेस्ट। अब यो लटमा कति लिने हो भने 500 केजीसम्म बिउ भयो भने कम्तीमा 5वटा चाहिँ प्राइमेरी स्याम्पल प्राथमिक नमुना लिने हो। 501देखि 3000सम्म भयो भने प्रत्येक 300 केजीमा एउटा, तर कम्तीमा 5वटा चाहिँ लिनै पर्छ। 3001देखि 20,000सम्मको भयो भने प्रत्येक 500 केजीमा एउटा, तर कम्तीमा 10वटा लिनै पर्छ। 20,000 केजीदेखि माथि भयो भने प्रत्येक 700 केजीमा एउटा, तर कम्तीमा 40वटा लिनै पर्छ है। अब यदि चाहिँ बिउ चाहिँ भाँडोमा राखेको छ र 15देखि 100 केजीसम्मको भाँडो हो भन्यो भने के हुन्छ, 1देखि 4वटा भाँडोमा राखिएको छ भने प्रत्येक भाँडोबाट 3वटा स्याम्पल लिने हो। 5देखि 8वटा भाँडोमा राखेको छ भने प्रत्येक भाँडोबाट 2वटा स्याम्पल लिने हो है। 9देखि 15 भाँडोमा आउँदाखेरि प्रत्येक भाँडोमा एउटा प्राथमिक नमुना लिने हो। 16देखि 30वटा भाँडोमा छ भने कुल 15वटा प्राथमिक नमुना लिने हो। 31देखि 59 भाँडोमा लिने हो भने चाहिँ कुल 20 प्राथमिक नमुनाहरू लिने हो। 60 वा सोभन्दा बढी भाँडोमा भयो भने कुल 30वटा प्राथमिक नमुनाहरू लिने हो है। अब यो नमुनाका किसिमहरू भनेको छ। नमुनाका किसिमहरू दिए बमोजिमका हुनेछन् भनेछ है। एउटा प्राथमिक नमुना, हरेक लटको बिउको बिउ सञ्चय गरी राखिएको विभिन्न भाँडा जस्तै घ्याम्पो, भकारी, बोरा, खलियान, धन्सार आदिको विभिन्न ठाउँ र गहिराइबाट लिएको छुट्टा छुट्टै नमुनालाई प्राथमिक नमुना भनिन्छ है। सम्मिश्रित नमुना, एकै नासको प्राथमिक नमुनालाई एक ठाउँमा मिसाएर तयार गरिएको नमुनालाई सम्मिश्रित नमुना भनिन्छ। भनेको त्यो प्राइमेरी स्याम्पललाई तपाईँले एक ठाउँमा जम्मा गरेर राख्नुभयो भने त्यसलाई के भनियो हामीले? सम्मिश्रित नमुना भनेर भनियो, मिक्सअप गरियो है। अब परीक्षणार्थ पठाइने नमुना भने सम्मिश्रित नमुनाबाट विधिपूर्वक अनावश्यक परिमाण हटाई परीक्षणका लागि आवश्यक परिमाण मात्र राखिएको नमुनालाई परीक्षणार्थ पठाइने नमुना भनिन्छ। भनेको अब यो स्याम्पल चाहिँ हामीले कसलाई पठाउने? ल्याबमा पठाउने स्याम्पल चाहिँ परीक्षणार्थ नमुना भयो। पहिला के भयो? प्राथमिक नमुना भयो, त्यसपछि सम्मिश्रित नमुना भयो, त्यसपछि पहिला हामीले सोइलमा जस्तै पहिला हामीले चाहिँ विभिन्न एउटा खेतको चार कुनाबाट माटो लिन्छौँ, त्यो भनेको प्राइमेरी स्याम्पल भयो। त्यसपछि कम्पोजिट स्याम्पल भन्छौँ, त्यसलाई सम्मिश्रित नमुना भयो। हामीले एक ठाउँमा ल्याएर बोरामा राखेर जुन मिक्स गर्छौँ त्यो भनेको सम्मिश्रित नमुना हो, कम्पोजिट स्याम्पल भयो। त्यसपछि परीक्षणार्थ पठाइने नमुना भनेको सम्मिश्रित नमुनाबाट विधिपूर्वक अनावश्यक परिमाण हटाई परीक्षणको लागि आवश्यक परिमाण मात्र राखिएको नमुनालाई परीक्षणार्थ पठाइने नमुना भनिन्छ भन्ने कुरो गर्यो, परीक्षणार्थ पठाइने नमुना भयो। अनि अर्को चाहिँ कार्य नमुना अथवा परीक्षण गर्ने नमुना, प्रयोगशालामा प्राप्त नमुनालाई विभिन्न किसिमका बिउ मिसाउने तथा भाग लगाउने उपकरण है डिभाइडरको प्रयोग गरी परीक्षणको लागि आवश्यक परिमाणमा तयार पारेको नमुनालाई कार्य नमुना वा परीक्षण गर्ने नमुना भनिनेछ। यस नमुनाबाट प्रत्येक लटको गुणस्तर पत्ता लगाउन बिउ विश्लेषण गरिनेछ भनेर भनेको कार्य नमुना भनेको चाहिँ हामी ल्याबमा गएर जुन गर्ने छ त्यसलाई है। ल ल अब बिउको शुद्धता, उमर शक्ति, ओजस, जीवितपन तथा स्वास्थ्य परीक्षण गर्ने हो भने नमुनालाई कपडाको थैलामा प्याक गरी प्रयोगशालामा पठाउनु पर्छ। चिस्यान परीक्षणका लागि छुट्टै नमुना पठाउनु पर्नेछ। चिस्यान परीक्षणका लागि पठाइने नमुनाको दाना पिस्नु पर्ने भए कम्तीमा 100 ग्राम र पिस्नु नपर्ने भए 50 ग्राम पठाउनु पर्छ। प्रयोगशालामा पठाइने नमुनालाई के भन्छ? परीक्षणार्थ पठाइने नमुना है, प्रयोगशालामा पठाइनेलाई के भनिन्छ? परीक्षणार्थ पठाइने नमुना। प्रयोगशालामा जुन काम गरिन्छ, नमुना प्रयोगशालामा आइसकेपछि जुन काम गरिन्छ त्यो स्याम्पललाई के भनिन्छ? कार्य नमुना।
यदि चिस्यानका लागि पठाउने नमुनालाई 250 गेजको बाक्लो प्लास्टिकको थैलामा राखी मुख सिएर वा बत्तीको सहयोगद्वारा चिस्यान नछिर्ने गरी बन्द गर्नु पर्दछ है। ल आजलाई यति गरौँ, कसैको केही छ भने? ल गर्नुभएको छ पिडिएफ है। ए पिडिएफ मैले कतिचोटि पठाउने हो, म जीवन सरलाई भन्नु न है नोट पठाउनु भनेर, म ग्रुपमा छैन। ल आज कसैको केही छ? आँकडाको बुझिनँ सर भन्नुभएको छ। आँकडा भनेको स्याम्पल हो क्या, स्याम्पल। तपाईँले कहिलेकाहीँ जस्तै पढ्ने बेलामा स्याम्पलिङ पढ्नुभयो कि पढ्नु भएन? हो, त्यो स्याम्पलिङ चाहिँ के हो? आँकडा हो है। 2 हेक्टरसम्म भयो भने चाहिँ कतिवटा आँकडा? 5वटा आँकडा। त्यो 5वटा आँकडामा एकदम धानको कुराहरू चाहिँ भयो भने चाहिँ, धानको भयो भने चाहिँ 5वटा आँकडा भनेको 5000 भयो है। खडाबाली निरीक्षणबारे भनिदिनु सर भने, खडाबाली निरीक्षण भनेको चाहिँ अब भनौँ न दुई प्रमाणीकरण पद्धतिमा के हुन्छ भने सरकारी बाली निरीक्षकले के गर्छ त भन्दाखेरि चाहिँ निरीक्षण गर्न जान्छ। त्यो निरीक्षण गर्न जाने बेलामा क्लास 8:30 सम्म होइन र भन्नुभएको छ। क्लास 8:30 सम्म होइन है, 6:30 बजेबाट 8 बजीसम्म 1.5 घन्टा मात्रै हो। आयल नियम भनेको कस्तो मार्केट हो सर भन्नुहुन्छ। भन्नाले आयल नियम भनेको, आयल निगम भनेको कस्तो मार्केट हो भनेको मोनोपोली हो है। अनि यो रोक्नु चाहिँ म बिस्तारै भन्दै जान्छु है त माथि एकैछिन। हजुर हजुर, त्यही बागमती प्रदेशको गएर सिलेबस डाउनलोड गर्ने। सब्जेक्ट म्याटर अगाडिपट्टिको जुन इकोनोमिक्स सम्बन्धी अगाडिपट्टिको छ भने त्यो पनि, त्यो त इकोनोमिक्सको छ, रिलेटेड छ भने त गर्नु पऱ्यो नि त। ल ल, ओके ओके, ल ल। अनि खराबी निरीक्षण भन्नुभएको छ। अनि त्यसपछि त्यो खराबाली निरीक्षणमा त के हुन्छ त भन्दाखेरि चाहिँ सरकारी बाली दान गइसकेपछि उसले चाहिँ के गर्छ भने बालीको शुद्धता हेर्छ, त्यसपछि उसले चाहिँ त्यो बोट बिरुवाको स्वास्थ्य हेर्छ र गुणस्तर कस्तो छ, रोग किरा केही छ कि गुणस्तर केही गुणमा केही छ कि भन्ने कुरा जुन हेर्छ, त्यो हेरिसकेपछि चाहिँ त्यसैलाई हामीले चाहिँ खराबाली निरीक्षण भन्छौँ। त्यो खराबाली निरीक्षण त दुईचोटि हुन्छ र यदि चाहिँ फेरि केही सामान्य परिवर्तन गरेर फेरि सामान्य केही स्तरभित्र आउन सक्ने भयो भने हामी त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एकचोटि पुनः परीक्षण गर्ने पनि टाइम दिन्छौँ है। 8:30 सम्म होइन र क्लास त हजुरको भन्नुभएको छ। मेरो क्लास होइन है, मेरो ठ्याक्क 6:30देखि 8 बजीसम्म 1.5 घन्टा मात्रै हो है। अलि चाँडो छिटो छिटो भयो जस्तो छ सर भन्नुभएको छ। छिटो छिटो त कसरी हुन्छ र बाबु, सिटलाई 2 दिन लागिसक्यो, अझ एक दिन लाग्छ, 2 दिन लाग्यो भनेपछि यो छिटो भन्ने त कुरै छैन नि, बिस्तारै पढाएको छु त मैले। आयल नियम भनेको आयल निगम हो, नियम होइन। आयल निगम भनेको मार्केट कस्तो हो सर भने मोनोपोली मार्केट हो। बिउ प्रत्यारोपण प्रतिस्थापन दरको बारेमा भनिदिनु भने सिड रिप्लेसमेन्ट रेट हो। सिड रिप्लेसमेन्ट रेट भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको प्रत्येक वर्ष नयाँ उन्नत बिउले कति प्रतिशत जग्गा कुन बालीमा ढाक्दछ भन्ने कुराहरू चाहिँ त्यसमा हो है। त्यसमा चाहिँ बिउ प्रतिस्थापन दर भन्छ। बिउ प्रतिस्थापन दर भने धानको 25% भन्यो भने प्रत्येक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक वर्ष 25% चाहिँ नयाँ एरिया चाहिँ बिउको इम्प्रुभ बिउले चाहिँ ढाक्छ है नेपालमा भनेर भनेको, त्यो भनेको चाहिँ बिउ प्रतिस्थापन दर हो। प्राथमिक नमुनाको बारेमा भनिदिनु न सर भन्नुभएको छ। ठिक छ। प्राथमिक नमुना भनेको के हो भने हामीले चाहिँ जुन के अरे स्याम्पल लिन्छौँ, त्यो स्याम्पल लिने बेला सबैभन्दा पहिलो जुन स्याम्पल लिन्छौँ जेसुकै पनि है, अनि त्यसपछि के अरे सबैभन्दा पहिला सुरु लिने जुनसुकै स्याम्पल, यदि हामी चाहिँ सोइलको भए पनि बिउको भए पनि प्राथमिक नमुना के अरे लिने स्याम्पललाई प्राथमिक नमुना भनेर भनिन्छ। यो प्राथमिक नमुना चाहिँ हाम्रो चाहिँ केसमा के हुन्छ त भन्दा सुरुमा तपाईँले चाहिँ बिउको विभिन्न स्ट्रक्चर जस्तै कति कति भयो भने कति कति लिने भन्ने छ, जुन पछाडिपट्टि मैले लास्टमा जुन टेबलहरू देखाएँ त्यो टेबलहरूबाट, जस्तै बुकहरूमा पनि त्यो टेबलहरू पाउँछ, त्यो टेबलहरूबाट बुकहरू पाएपछि चाहिँ के अरे टेबलहरूमा चाहिँ के हुन्छ भने सुरुमा जुन लिने स्याम्पल हुन्छ तपाईँले विभिन्न ठाउँबाट लिनुहुन्छ। जस्तै एउटै बोरा भयो भने त्यो बोराको माथिपट्टिबाट, बोराको बिचबाट र बोराको तलबाट जुन तिनवटा स्याम्पल लिनुहुन्छ त्यो तिनवटा स्याम्पललाई नै तपाईँले प्राइमरी स्याम्पल भन्नु सक्नुहुन्छ। अनि तिनलाई मिक्स गरेर तपाईँले चाहिँ लिनुहुन्छ भने चाहिँ त्यो फेरि कम्पोजिट स्याम्पल भयो अथवा सम्मिश्रित नमुना भयो। अनि त्यहाँबाट प्रिपेयर भएको नमुनालाई तपाईँले फेरि ल्याबमा पठाउनु भयो भने त्यो पछि परीक्षार्थ पठाइने नमुना भयो है। त्यसपछि त्यो नमुनामा यदि कसैले काम गर्छ अथवा विभिन्न प्रयोगशालाले त्यसमा काम गर्यो भने चाहिँ त्यो के भयो, प्राथमिक नमुना भयो है, के अरे कार्य नमुना भयो है। सेलिब्रेटी मान्छे भएपछि यो फोनका फोन आउने कहाँ सेलिब्रेटी हुन्छ सर? आउखुमा गुलियो पान किन ट्याटो अनको कारणले हुन्छ? उखुमा गुलियोपन के को तत्त्वले गर्दा हुन्छ भन्नुभएको छ? तपाईँको फ्रुक्टोज हो है, जुनसुकै प्लान्टको गुलियो पनि फ्रुक्टोज हो। सर अहिले सिप्टेम्बर कति छ सर अहिले भन्नुभएको छ। अब अहिले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ कुनै अब अनपब्लिस एसकेसिसीले चाहिँ 26 भन्दै गरेको छ, तर अब हामीले चाहिँ यो कृषि मन्त्रालयको वेबसाइटमा चाहिँ 23, 15, 19 होइन, 23, 15, 19 हेर्छौँ हामीले चाहिँ विभिन्न उसको है। तर अब मैले पछि पढाउने बेलामा डाटाहरू पढाउने बेलामा तपाईँहरूलाई सेवामा पढाउनुहुन्छ है। अब मैले सेवा पढाउने यो ग्रुपलाई पढाउँछु कि पढाउँदिनँ थाहा छैन, सायद पढाउँदिनँ पनि होला, पढाउँदिनँ होला है। तर सिड रिप्लेसमेन्ट रेट चाहिँ के छ भने हामीले मन्त्रालयको हेर्दाखेरि 23 छ, एसपिसिसीले चाहिँ 26, अनि त्यसपछि मकैको 18, उसको गहुँको 23 भनेर पब्लिस चाहिँ छैन, प्रेजेन्ट चाहिँ गरेको छ है। अब कुन आउँछ भन्ने कुराहरू हो। भौतिक शुद्धताहरू नि सबै पढ्नुपर्छ र सर, जस्तै धानको 98 छ अनि सब बालीको इम्पोर्टेन्ट छ र कि कस्तो भनेर हुन्छ। त्यस्तो छैन है, सबैको पढ्नुपर्ने छैन, तर त्यहाँ यसो हेर्दाखेरि कुनको कम हुन्छ, जस्तै धान गहुँ मकैको चाहिँ पढ राम्रोसी है, भौतिक शुद्धता टेबलमा भएको धान गहुँ मकैकोहरूको चाहिँ इम्पोर्टेन्ट छ पढ है। अनि अरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ है, अनि अरूको चाहिँ के हुन्छ भने सबैभन्दा कम के को, सबैभन्दा बढी के को, त्यसको चाहिँ हेर्नुपर्ने हुन्छ, त्यसको पढ न है। नोट गराइसकेँ, तर पढेको छैन, यो तरिकाले सब गराउँछु न, यसो गराउ, सबैको नोटहरू बनाऊ। अब किनभने अब अहिले त प्रासा नाप्रासामा चाहिँ तपाईँको बिएससी एजीवाला पनि आउने भयो है, त्यही भएर अलिकति बढी उ गर्नुहोस् है। कसरी गरिन्छ भनेर एसआरआई कसरी गरिन्छ भन्ने कुरामा तपाईँलाई चाहिँ नसोध्ला है। एसआरआई भनेको चाहिँ सिस्टम अफ राइस इन्टेन्सिफिकेसन हो। सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भनेको के हुन्छ भने यसमा ब्याडै राख्ने हो, सबै कुरा गर्ने हो, तर यसमा चाहिँ के हुन्छ भने तपाईँको 10 देखि 12 दिनको बेर्ना रोपिन्छ, एउटा मात्रै बेर्ना रोपिन्छ र धेरै डिस्टेन्समा 30 इन्टु 30 अथवा 40 इन्टु 40 को स्पेसिङमा रोपिन्छ। सर गुलियो हुने केले हो भने तपाईँको प्लान्टमा, सबै प्लान्टमा गुलियो हुने फ्रुक्टोजले हो के, फ्रुक्टोजले, फ्रुक्टोज है। सर कति गतेसम्म पढाइ हुन्छ बागमतीको इक्जाम अगाडि भन्नुभएको छ। मलाई थाहा हुँदैन है, म बोलाए पढाउने हो, मलाई खासै थाहा हुँदैन है। म अब पढाइदिनु भनेपछि पढाइदिन्छु, म यहाँ काठमाडौँ एभाइलेबल भएको बेलामा चाहिँ म पढाउँछु, खासै मलाई चाहिँ त्यो विषयमा चाहिँ थाहा हुँदैन है बालिकाजी। आइसोलेसन डिस्टेन्स पढ्ने हो, अझै बाँकी छ पढ्ने हो, सबैको पढ्ने हो आइसोलेसन डिस्टेन्स है बालिकाजी, नआत्तिनुहोस्। सरले नोट नै पठाइदिनु हुन्न भन्नुभयो, जीवन सरसित छ है नोटहरू। अब त्यहाँ ग्रुपमा म सिड रिप्लेसमेन्ट रेट अहिलेलाई कुन पढ्ने सर भन्नुभएको छ। तपाईँको Ministry of Agriculture and Livestock डेभलपमेन्टमा चाहिँ एउटा चाहिँ त्यो तथ्याङ्कमा गएर हेर्नुहोस् त, त्यहीँ छ, त्यही पढ्नुहोस् अहिलेलाई है। यसरी आएको 2061 हो भन्नुभएको छ, त्यसैमा होला है, त्यसमा हेर्नुहोस् त, मलाई त्यो थाहा भएन नेपालमा कहिले आयो के आयो भन्ने कुरा मैले हेरेको छैन त्यसको। यसरी मलाई चाहिँ राम्रो टेक्नोलोजी होइन जस्तो लाग्छ। त्यही मैले दिएको नोटमा कतैतिर छ हेर्नुहोस् त्यहाँ। ल है त आजलाई यति गरौँ है। बिउ प्रतिस्थापन दरको बारेमा भन्नु अहिले नै भनिसकेँ है मैले सिड रिप्लेसमेन्ट रेटको बारेमा। अब त्यो अडियोमा सुन्नुहोस् है बाबु, हजारचोटि तपाईँहरू चाहिँ अहिले सुन्नुहुन्न अनि फेरि अहिले फेरि एकजनाले सोध्नुहुन्छ। सर लास्टमा बोल्न पाउनु पर्यो हामीले सर भन्नुभएको छ है। ओके ल जीवन सरलाई भन्नु, मेसेज पठाउनुहोस् न है। ल के भन्न, ल रोक्नुहोस् है, म तपाईँलाई बोल्न दिन्छु रूपजीलाई। ल अनम्युट गरेर भन्नुहोस् त के भन्न मन लाग्यो।
सर नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ सर?
ए सन्चै त एकदम सन्चै नि।
के अरे सर यस्तो हो कि सर आज मात्र होइन कि दैनिक दिन हामीले नबुझेको कुराहरू लास्टमा गएर चाहिँ बोल्दाखेरि अलिक डिस्कसन गर्दाखेरि अलिक राम्रो बुझाइ होला भन्ने हो सर।
ए ल ल ठिक छ, यसो जीवन सर म्यासेज लेखेर पठाउनु न है।
भन्नु त भनेको त्यही त सर, जीवन सर।
हुन त म भएको बेलामा त म तपाईँलाई बोल्न मन लागेको छ भन्नु न, म अनम्युट गरिदिइहाल्छु नि।
ए हो त्यही त सर, हामीले बिचमा अझै बिचमा बोल्न दियो भने झन् राम्रो हुन्थ्यो सर, जुन पढाउँदै गर्दाखेरि।
पढाउँदै गर्दाखेरि त धेरै डिस्टर्ब हुन्छ कि बाबु।
होइन जस्तै के अरे राइजाइन गरेर सर, अनि के अरे सबैलाई बोल्ने त डिस्टर्ब हुन्छ सर। अब हात उठाउन लगाएर अब जानेर बुझिएन त्यहाँनिर ठ्याक्क पारी बोल्न पायो भने अलि राम्रो हुन्थ्यो भन्ने हो सर।
ए ल ल ठिक छ, ल ह्यान्ड रेज गरेर
हामीलाई किनभने सर हामीलाई स्पष्ट, किनभने सर अब यो सरस्वती पढेर त हुँदैन सर लोकसेवाको पढाइ, किनभने डिटेलली हिसाबमा बुझ्यो भने त बल्ल हुन्छ सर। हामी किनभने फेरि ट्युसनको भर पर्छौँ, त्यो अरू किताब पढ्ने त्यति फुर्सद हुँदैन, अनि त्यही भएर सर अलि डिटेलली बुझ्यो भने अलि राम्रो हुन्थ्यो भन्ने हो सर।
ठिक छ ठिक छ ठिक छ, तपाईँले राखेको कन्सर्न राम्रो छ। म अब उ गरौँला, अब मेरो क्लासमा चाहिँ तपाईँलाई हात उठाउनु म बोल्न दिइहाल्छु, मलाई केही छैन है।
हजुर सर।
अब अरू अरू क्लासको लागि पनि हो भने चाहिँ जीवन सरलाई भन्नु न है।
हजुर सर। ए, हुन्छ सर, हस् सर, हस्।
ल
हस्, thank you sir.
Okay ल धन्यवाद। ल अरू कसैलाई बोल्न मन लाग्छ? नवीनजीले ल ठिक छ, तपाईँले भनेको एकदम राम्रो छ, म एक दिन गराउँछु है त, नआत्तिनुहोस्। ठ्याक्क बागमतीको इक्जाम दिन जाने बेला एक दुई दिन अगाडि चाहिँ म गराउँला है त, त्यो ठ्याक्क तपाईँहरूलाई सबै उ गराएर कसरी के गर्ने भनेर।
धेरै युज हुने विषय येल्लो हो नि, येल्लो हो। ग्रिन धेरै कम युज हुन्छ नेपालमा, रेड पनि कमै हुन्छ। रेड त सरकारले ल्याउन पनि अलिकति बढी नै उ गर्छ, येल्लो नै हो। ल, आजलाई यति गरेँ है।
हस् सर, हस्।
ल।